नमस्ते अनि हार्दिक स्वागत छ द दिपेश सोमा। म हुँ दिपेश र यो हो the Dipesh show. The Dipesh show हरेक दिन प्रसारण भइरहेको छ फेसबुक पेजमा र यो फेसबुक पेज the दिपेश सोको पेजमा यो हरेक दिन आउने गर्छ र हामी विभिन्न गायकहरूसँग, हाम्रा स्रष्टाहरूसँग कुराकानी गर्छौँ। गायक मात्र नभइकन स्रष्टाहरूसँग कुराकानी गर्छौँ र स्रष्टाहरूसँग उहाँहरूको विगतको बारेमा, उहाँहरूको सङ्घर्षको बारेमा, उहाँहरूले पाउनुभएको सफलता अगाडिको सङ्घर्ष अनि असफलता बिचको सङ्घर्ष, त्यस सङ्घर्षको बारेमा हामी उहाँहरूसँग चर्चा गर्छौँ, उहाँहरूको जीवनको बारेमा कुरा गर्छौँ। र आज को हुनुहुन्छ तपाईँलाई थाहा नै छ, आज हुनुहुन्छ हरीश दाई। हरीश दाईलाई स्वागत गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा भन्न चाहन्छु। त्यो के भने मैले कतिजनाले पोस्ट गरेको देखेँ कि अचेल एकदम फेसबुक जकी भनेर उडाउने त्यस्तोहरूको होइन, यो धेरै मान्छेले हाम्रो सो हेर्नुहुन्न, त्यसरी उडाउने खालको देखेँ। तर मलाई कतिजनाले हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्न, त्यो कुराको खासै मतलब छैन। मलाई के मतलब छ भने हाम्रा जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले जति पनि योगदान दिनुभएको छ त्यो योगदानको बारेमा न त कुनै किताब छ, न त कुनै डकुमेन्टेसन छ। पहिला पहिला रेडियोमा दिएको कुराहरू, टिभीमा बोलेका कुराहरू कति आर्काइभमा होलान् कति नहोलान्, तर इन्टरनेटमा एकचोटि भइसकेपछि यो सधैँको लागि रहन्छ र त्यसैले त्यसकै लागि यो मैले सुरु गरेको र विभिन्न स्रष्टाहरूसँग मैले त्यही क्रममा कुरा गरिरहेको छु। र हरीश दाईलाई बोलाउनुभन्दा अगाडि म हरीश दाईको बारेमा के भन्न चाहन्छु भने आजकलको गायक गायिकाहरू जुन सङ्गीतको, नेपाली सङ्गीतको हाइवेमा गाडी कुदाएर मक्ख परिरहनु भएको छ नि, त्यो सङ्गीतको हाइवेको इन्जिनियर हो उहाँ, सायद बुझ्नुभयो होला। आउनुहोस् हरीश दाईलाई स्वागत गरौँ। हरीश दाई, welcome to the Dipesh show दाई।
Thank you very much. सबैलाई नमस्ते। मलाई जतिले हेरिराख्नु भएको छ श्रोता दर्शकहरूमा म कलाकार हरीश माथेमाको नमस्कार।
दाई how are you दाई, कस्तो चल्दैछ यो लकडाउन?
रमाइलै छ भनौँ न, अब सबै कामकाज सबै एकातिर, अहिले घरमै छ बस्यो, परिवारसँग फ्यामिलीसँगै बिताइरहेको छु घरमा एज युजुअल। सबैले जो अरूले जस्तो बिताइरहेको छ मेरो पनि त्यस्तै नै हो, घरमै बसेर बितिरहेको छ अहिले।
हजुर, अहिले त ठ्याक्क हजुर नेपाल जानु भएको बेलामा चाहिँ ठ्याक्कै यो लकडाउन पऱ्यो है।
हजुर, नेपाल ठ्याक्क त्यस्तै त्यही त म केही महिनाको कामको लागि म नेपाल आएको थिएँ।
हजुर।
अनि यसै बिचमा चाहिँ महामारी फैलिँदै गयो, सबै चाहिँ वर्ल्ड वाइड नै फैलिहाल्यो, फैलिएर मेरो काम पनि सकेको छैन, त्यही भएर बस्नु परेको।
ए
त्यसैमा चाहिँ लकडाउन पनि पऱ्यो। अब अहिले त सबै इन्टरनेसनल फ्लाइटदेखि लिएर एयरपोर्टदेखि लिएर सबै बन्द छ र अहिले घरको घरमै छु।
हजुर
कहिले खोल्छ हेरौँ, खोलेपछि अनि फर्किनु पर्ला।
हजुर, झन् हजुर अब न्युयोर्कमा त झन् अहिले त टेन्सनै छ नि।
त्यही त, अब न्युयोर्कमा अब मेरो परिवार फ्यामिली उतै छ, अब म यहाँ छु। अब उनीहरूलाई बोलाउने पनि सकिरहेको छैन, म आफू पनि जान सकिरहेको छैन। पिर त छ अब, तैपनि उनीहरूलाई सकेसम्म चाहिँ उनीहरू आफू एकदम बचेर होसियार भएर बस्नु भनेर हामी एभ्री डे चाहिँ कुरा हुन्छ।
हजुर।
त्यही हिसाबले अहिलेसम्म भगवान्को कृपाले सबै कुशल मङ्गल राम्रै छ।
ए हजुर दाइ, अब एकैछिन अब कुराकानी सुरु गर्नुभन्दा अगाडि सुरुमा सम्झिउँ दाइ हजुरको स्कुल डेजहरू, एभिएम पढ्नुभयो दाइले, त्यो स्कुल डेज कसरी सम्झिनुहुन्छ दाइ सानोमा?
अब स्कुलको मेरो लाइफ जीवनीको कुरा गर्दाखेरि म स्कुलमा त्यति साह्रो त्यति पढन्ते स्टुडेन्ट चाहिँ कहिले पनि भइनँ। अलिकति बदमास टाइपकै थिएँ म। स्कुलमा पनि छकछक गर्ने साथीहरूसँग बदमास नै थिएँ, बदमासमै गरिन्थ्यो मलाई स्कुलमा। तैपनि भन्दाखेरि एजुकेसन पढाइमा पनि म फेल चाहिँ कहिले पनि भइनँ। एभरेजमा म एभरेज स्टुडेन्ट। अनि म्युजिक त अब मेरो भनौँ न, मेरो विरासतमा मेरो परिवारमै म्युजिक नै माहौल। मेरो बाजे पनि एउटा शास्त्रीय सङ्गीतमा चाहिँ एकदम पोख्त हुनुहुन्थ्यो, उस्ताद।
ए हजुर।
अनि उहाँको घरमै चाहिँ ठुलो ठुलो बडा बडा ठुलो ठुलो उस्तादहरू आउनुहुन्थ्यो। इभन नारायण गोपालदेखि प्रेमदोष प्रधानदेखि पनि हाम्रो घरमा आएर चाहिँ माहौल एउटा।
ए ए हजुर।
मेरो बाजेले एउटा म्युजिक स्कुल पनि खोल्नु भएको थियो त्यतिखेर जुमुचेमा।
ए ए हजुर।
अहिले पनि त्यो म्युजिक स्कुल अहिले पनि चलिरहेछ, अरूहरूले चलाइराख्नु भएको छ।
के दाइ नाम के छ दाइ नाम?
मेरो विचारमा कलादिदी समथिङ के विश्वविद्यालय, सङ्गीत विश्वविद्यालय हो के अरे, त्यो चाहिँ एउटा त्यहाँ चाहिँ विशेष गरी क्लासिकल चाहिँ बढी चाहिँ सिकाउँथ्यो।
ए हजुर। ए ए
त्यो चाहिँ फाउन्डर चाहिँ इस्ट्याब्लिस चाहिँ मेरो बाजेले गर्नुभएको थियो त्यतिखेर।
ए
त्यो हुँदै अनि मेरो बुवा पनि राम्रो बजाउने, बाजाहरू बजाउने अनि गाउनेमा सोखिन। यो मेरो पारिवारिक वातावरण नै म्युजिकल नै थियो र त्यही मेरो एउटा जिन जस्तो नै हो, मलाई पनि एउटा विरासतबाट नै आएको।
ए हजुर, त्यो रगतमै थियो भनौँ न होइन?
हजुर। त्यसपछि आएर स्कुलमा पनि फङ्सनहरू भइरहन्थ्यो।
हजुर,
स्कुलमा टेबल बजाएर क्लासमा गाउने साउने, अनि स्कुलमा पनि तेरो स्वर सबैले राम्रो छ गा भनेर सबैले भन्थ्यो, गीतहरू गाउँथ्यो। त्यहाँको फङ्सनहरूमा पनि भाग लिन्थेँ म स्कुलमा।
हजुरले फर्मल ट्रेनिङ लिनुभयो दाइ म्युजिकको?
र त्यस्तो मैले फर्मल त्यतिखेर जस्तो अब भनौँ न, मलाई जुन प्याटर्नको म्युजिक मन पर्थ्यो त्यस्तो खालको चाहिँ म्युजिक सिक्ने त्यतिखेर कुनै पनि इन्स्टिच्युटहरू थिएन नेपालमा।
ए
र मैले सिकेको भनेको गुरुहरूबाट हो र यसको श्रेय मैले जति पनि म्युजिक सिकेँ त्यसपछि म स्कुल क्लास 7 पढिसकेपछि म आज खुलेरै कुरा गर्छु, मलाई कुनै लाज लाग्दैन। म बदमास थिएँ। मलाई स्कुलबाट म अनफोर्चुनेटली म रेस्टिगेट भएँ। रेस्टिगेट भइसकेपछि म हजुर त्यसपछि आएर मलाई चाहिँ दार्जिलिङ चाहिँ एडमिसन गरिदिनु भयो बुवाहरूले।
एभिएमबाट
त्यो चाहिँ साह्रै बिग्रियो अनि त्यहाँ
यो त्यो चाहिँ अब एउटा सजाय जस्तो पनि अलिकति सुध्रिन्छ भन्ने टाइपको पनि।
सजाय जस्तो पनि त्यो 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 हिसाबले मलाई दार्जिलिङ पठाइदिनु भयो।
हजुर
दार्जिलिङमा म त्यहाँ पेइङ गेस्टमा बस्थेँ। त्यसपछि आएर दार्जिलिङ म बसेको घरको ठिक्क माथि चाहिँ अर्को घरमा चाहिँ एउटा क्लब थियो, musical club, Buddha Singh culture club भन्ने क्लबको नाम, जहाँ चाहिँ अम्बर गुरुङ दाईहरू, अरुणा लामाहरू, त्यस्तो दिग्गज कलाकारहरू पनि त्यो क्लबमा आबद्ध थियो त्यतिखेर। हामीभन्दा अगाडिको बेला चाहिँ उहाँहरूले इस्टाब्लिस गर्नुभएको क्लब, त्यसमा चाहिँ म आबद्ध भइसकेपछि त्यहाँ म पनि रेगुलर जाने गर्थेँ। गइसकेपछि मेरो स्वर राम्रो भएको हुनाले त्यहाँको भूपेन्द्र घिसिङ भानुदाई भानुदाई भन्थे, उहाँ एकोर्डियन एकदम राम्रो बजाउनुहुन्थ्यो। उहाँले चाहिँ ल तिमी पनि गाऊ एक दुईवटा सोहरूमा भनेर उहाँ कमर्सियल सो नै गर्थ्यो उहाँहरूले। र त्यसमा मलाई गीतहरू गाउने, एक दुईवटा गीत गाउने मौकाहरू दिनुहुन्थ्यो र मैले पनि गाउँथेँ त्यतिखेर।
हजुर, त्यतिखेर त भनेपछि बाल कलाकार जस्तै हुनुभयो नि होइन दाइ? अँ
हजुर, त्यो 7 8 क्लास 7 म 8 पढ्थेँ त्यतिखेर।
ए
त्यतिखेर पढ्थेँ। अनि त्यतिखेर चाहिँ म ओम विक्रम विश्व दाईको चाहिँ डाई हार्ड फ्यान, उहाँको गीत औधी मन पराउँथेँ र ओम दाईकै गीत विशेष गरी म स्टेजहरूमा गाउँथेँ त्यतिखेर। हो, यसरी नै मेरो स्टुडेन्ट लाइफ पनि म म्युजिकमा नै सुरु भएको हो।
हजुर, म्युजिकमै बित्यो। ए हजुर, त्यतिखेर दाइ ओम दाईको गीतहरू चलेको गीत भनेको म मौनतामा, त्यसपछि मेरो याद अझै।
उहाँको त कुनै पनि गीत चलेको थियो, सुपर डुपर। उहाँको जति पनि गीत रिलिज हुन्थ्यो हामी पर्खेर बस्थ्यौँ। एउटै रेडियो नेपाल मात्र थियो त्यतिखेर, मतलब गीत सुन्ने माध्यम।
हजुर
र त्यतिखेर अब एउटा गीत सकिसक्यो, अब रिलिज गरिसकेपछि ओम दाईको अर्को गीत कहिले आउँछ भनेर हामी एकदमै कुरेर बस्थ्यौँ। उहाँको हरेक गीत त्यतिखेर सुपर डुपर गीत हिट हुन्थ्यो त्यतिखेर। उहाँको याद गर ती दिनहरू, सुनचाँदी भन्दा नभनिदियो, कति छन् छन् त्यो त सयौँ गीतहरू छन् उहाँको गीतहरू, स्तरीय गीतहरू।
अँ त्यो
उहाँको त्यस्तो गीतहरू चाहिँ म
हजुर प्लिज दाइ।
जब उहाँको गीतहरूबाट चाहिँ मलाई धेरै चाहिँ प्रेरणा मैले पाएको।
ए अनि दाइ त्यो रेडियो नेपालमा आउँदाखेरि अथवा हुन्छ त्यतिखेर त अब दार्जिलिङतिर त रेडियो खरसाङ खरसाङ भन्ने थियो है त्यतिखेर दार्जिलिङतिर।
रेडियो खरसाङ, हजुर रेडियो खरसाङ थियो।
हो, त्यहाँबाट पनि बज्थ्यो नि गीतहरू है।
त्यसपछि धेरै बस्थ्यो रेकर्डिङहरू हो, गीतहरू बस्थ्यो त्यतिखेर त। अब खरसाङ रेडियोतिर त म त्यतिखेर म गइनँ, म मेरो त्यस्तो चाँजोबाँजो केही पनि मिलेर म सानै थिएँ, स्कुल पनि पढ्नु पर्थ्यो। अनि फ्री टाइपमा चाहिँ म म्युजिकहरू यसो गर्थेँ मात्र हो। अरू त्यसपछि आएर अरू रेकर्डिङ गर्न त क्यालकटा नै जानु पर्थ्यो त्यतिखेर, कि त नेपाल काठमाडौँ नै आउनु पर्थ्यो दार्जिलिङ बस्दाको मान्छेहरूलाई, कि त कलकत्ता नै जानु पर्थ्यो।
ए ए दाइ त्यतिखेर दार्जिलिङ कति वर्ष बस्नुभयो दाइ?
म 2 वर्ष बसेँ दार्जिलिङ।
त्यतिखेर त्यो दार्जिलिङ बसाइले गर्दाखेरि पनि दाइको म्युजिकल करियरमा अलिकति हेल्प भयो दाइ, म्युजिक भने त्यो वातावरण त्यस्तो भएर?
धेरै धेरै नै धेरै धेरै नै त्यहाँ बसिसकेपछि म्युजिक एक्चुअल रियल म्युजिक भन्ने चाहिँ के हो भन्ने मैले एउटा ब्यान्डसँग नै म आबद्ध हुन पुगेँ। त्यसपछि मलाई हरेक कुराको नलेज भयो, बाजाहरूदेखि लिएर त्यसपछि आफू म त्यहाँबाट मैले सानो बाजा बजाउनु पनि सिकेँ।
ए ए के के सिक्नुभयो दाइ हजुरले त्यतिखेर?
त्यसपछि आएर मैले त्यहाँबाट फर्स्ट मैले बजाएको भनेको कङ्गो बजाउँथेँ म त्यतिखेर,
अनि यो ए हजुर, कङ्गो बजाउँदै गाउनु पनि हुन्थ्यो त्यतिखेर कि अरू ब्यान्डमा यसो साथ दिने मात्र?
कङ्गो बजाउन सिकेँ। म होइन कङ्गो मैले बजाउनु मात्र सिकेँ, अरू बजाउने त अरू नै हुनुहुन्थ्यो, तर मैले बजाउन चाहिँ सिकेँ कि त्यो बाजा बजाउन सिकेँ।
ए ए
अनि त्यसपछि त्यहाँबाट 1979 80sतिरको कुरा हो यो।
हजुर,
त्यहाँबाट त्यसपछि चाहिँ त्यहाँ चाहिँ आन्दोलन सुरु भयो, जुन गोर्खाल्यान्डको जुन आन्दोलन त्यति भर्खर सुरु भएको थियो, हुनु भइरहेको थियो।
हो हो
अनि मेरो बुवा चाहिँ लक्किली भनौँ न काठमाडौँ, बुवा चाहिँ एउटा गभर्मेन्ट सर्भिस गभर्मेन्ट अफिसमा काम गर्नुहुन्थ्यो र उहाँको सरुवा विराटनगर भयो। त्यसपछि बुवाको भइसकेपछि बुवा परिवारले चाहिँ अहिले त्यहाँ आन्दोलन भइरहेछ, त्यहाँ डरलाग्दो छ, त्यसपछि यतै आइज भनेर अनि बुवाहरूले हामी त्यहाँबाट विराटनगर, उहाँहरू सरुवा भयो, सरुवा भइसकेपछि म विराटनगर आएँ।
ए ए
विराटनगर आइसकेपछि मैले एसएलसी चाहिँ विराटनगरबाट दिएको।
ए अनि विराटनगरको के के छ दाइ यादहरू? यहाँ हाम्रो एकजना गायक हुनुहुन्छ मेरो साथी सुदिन, उहाँले नमस्ते भन्दै विराटनगरको यादहरू के छ दाइ भनेर सोध्दैछ।
अब विराट मेरो एक्चुअल रियल त्यसपछि आएर मैले एसएलसी दिइसकेपछि भनौँ न एउटा टिन 16-17 वर्षको उमेरमा त्यसपछि आएर मेरो रियल क्यार मेरो म्युजिकको चाहिँ बाटो चाहिँ त्यहाँबाट सुरु भएको मेरो।
विराटनगरबाट चाहिँ म्युजिकल बाटो मेन एसएलसी दिइसकेपछि त्यहाँ पनि के साथीभाइहरू त्यस्तै थियो दाइ?
त्यसपछि म म्युजिक भनेपछि म खोज्दै हिँड्थेँ, त्यहाँ म्युजिक ब्यान्डहरू के छ कस्तो छ, त्यहाँ कुनै पनि कन्सर्टहरू भयो भने म हेर्न जान्थेँ। म लक्किली एउटा कन्सर्ट हेर्ने मौका पाएँ त्यहाँ जाँदाखेरि विराटनगरको चाहिँ एउटा यस्तो राम्रो ब्यान्डको मैले कन्सर्ट हेर्न पाएँ त्यतिखेर, टाइरोज ब्यान्ड भन्ने थियो, एकदमै नाम चलेको ब्यान्ड विराटनगरमा, जसको चाहिँ ग्रुप लिडर हुनुहुन्थ्यो भूपेन्द्र रायमाझी, अहिलेको चर्चित सङ्गीतकार सधैँ भूपेन्द्र रायमाझीले चाहिँ लिड गर्नुहुन्थ्यो
ए ए भुपेन दाईको ब्यान्ड थियो त्यतिखेर विराटनगरमा?
त्यतिखेर टाइरोज ब्यान्ड भन्ने।
ए
त्यतिखेर उहाँहरूले त्यतिखेर विराटनगर जस्तो ठाउँमा अहिले इगल्सको एउटा होटल क्यालिफोर्नियाहरू जस्तो गीत त्यतिखेर गर्थ्यो त्यहाँ विराटनगर जस्तो ठाउँमा।
So this is back in like early 80s होइन दाइ?
80 exactly right, 80-81को कुरा हो यो।
A ए
त्यसपछि आएर म त्यो ब्यान्डसँग आबद्ध कता लक्कीली आबद्ध हुन पुगेँ।
ए
त्यसपछि आएर मेरो इन्ट्रेस्ट देखेर भूपेन्द्र दाईले ल आऊ तिमी पनि ब्यान्डमा आऊ सधैँ। उहाँहरू चाहिँ भूपेन्द्र दाईकै घरमा चाहिँ एउटा उहाँको बुवाले चाहिँ एउटा हाम्रो म्युजिकको लागि प्र्याक्टिस गर्नको लागि एउटा रुमै बनाइदिनु भएको थियो कि
ए सो एकदम सपोर्टिभ थियो भनौँ न फ्यामिली है।
ब्याक एकदमै ब्याकयार्डमा एउटा प्र्याक्टिस गर्ने, हाम्रो 24/7 हामी म्युजिक प्र्याक्टिस गर्थ्यौँ त्यतिखेर त्यहाँ। अनि लक्कीली अब त्यहाँ भनौँ न त्यहाँ विराटनगर भएको हुनाले त्यहाँ चाहिँ मिक्स खालको गीतहरू गर्थ्यो कि, हिन्दी पनि गर्थ्यो, नेपाली पनि गर्थ्यो, इङ्ग्लिस पनि गर्थ्यो, एउटा एज चाहिँ एउटा प्याकेजमा एउटा त्यस्तो खालको कन्सर्टहरू चाहिँ त्यतिखेर चाहिँ गर्ने गरिन्थ्यो कि।
कस्तो कस्तो गीत हुन्थ्यो दाइ? ए
अनि मलाई चाहिँ लक्कीली मैले चाहिँ त्यो ब्यान्डमा एज अ सिङ्गर चाहिँ होइन, कङ्गो बजाउने एज अ रिदमिस्ट एउटा म्युजिसियन मैले चाहिँ जोइन गरेको फर्स्ट।
ए ए अनि त्यो थुप्रै हुन्थ्यो दाइ कन्सर्टहरू त्यतिखेर?
त्यसमा चाहिँ भइरहन्थ्यो, not only Biratnagar, विराटनगरबाट नजिक नजिक ठाउँ अरू अरू ठाउँहरू पनि सोहरू भइरहन्थ्यो, गइरहन्थ्यो।
ए
अनि म चाहिँ एज अ कङ्गो बजाउँथेँ त्यतिखेर ब्यान्डमा।
ए
अनि लक्कीली मेरो स्वर चाहिँ, म गीत पनि गाउँथेँ, गुनगुनाउँथेँ, गाइरहन्थेँ यताउता, स्वर मन पराएर भूपेन्द्र रायमाझी दाईले एउटा गीत चाहिँ ल यो गीत म ओम दाईको स्टाइलको गीत गाउने भएको हुनाले सुट गर्ने त्यस्तो खालको गीत मलाई सुट गर्छ भन्ने हिसाब भएको हुनाले भूपेन्द्र रायमाझी दाईले चाहिँ तिम्रो लागि एउटा गीत बनाइदिन्छु भनेर एउटा गीत बनाइदिनु भएको थियो, जुन गीत चाहिँ सागर पोखरेल दाईले लेख्नु भएको थियो र कम्पोजर चाहिँ भूपेन्द्र रायमाझी दाई, आँखाको नानी हौ तिमी भन्ने गीत मलाई बनाइदिनु भयो त्यतिखेर, जुन मेरो पहिलो गीत हजुर कम्पोज त्यतिखेर नै भएको, हजुर त्यतिखेर नै भएको थियो।
ए हजुर।
अनि त्यो भइसकेपछि चाहिँ एवं तरिकाले चल्दै जाँदाखेरि भूपेन्द्र रायमाझी दाईहरू चाहिँ काठमाडौँ आउनुभयो। उहाँ भनौँ न विराटनगरमा चाहिँ त्यति राम्रो चाहिँ त्यो नभएको हुनाले, स्कोप नभएको हुनाले चाहिँ उहाँहरूले काठमाडौँ आउनुभयो। उहाँहरू युनिभर्सिटीमा पनि पढ्नुहुन्थ्यो क्यारे, पढ्दै पनि हुनुहुन्थ्यो, साथै म्युजिक पनि गर्नुहुन्थ्यो भूपेन्द्र दाईले। उहाँ रेडियो नेपालमा आबद्ध हुनुभयो। त्यसपछि एज अ म्युजिसियन, एकदमै राम्रो गिटारिस्ट भूपेन्द्र रायमाझी दाई, एकदमै राम्रो गिटार बजाउनुहुन्छ उहाँ। एज अ म्युजिसियन उहाँले जोइन गर्नुभयो रेडियो नेपाल। अनि त्यसपछि आएर मेरो बुवाको सरुवा पनि फेरि काठमाडौँमा भयो 2-3 वर्षपछि।
ए हजुर, कति वर्ष जति बस्नुभयो दाइ विराटनगर?
मेरो विराटनगर धेरै बसेन हामी, 2 वर्ष मात्र बस्यो विराटनगर।
ए
त्यसपछि 41 सालको एन्डतिर आएर हामी फेरि काठमाडौँमै आयो फेरि।
ए हजुर।
त्यतिखेर मैले एसएलसी पनि पास भर्खर गरेको थिएँ। एसएलसी पास गरेर काठमाडौँ आएर मैले कलेज जोइन गरेँ यहाँ, पब्लिक युथ क्याम्पस मैले जोइन गरेँ, मेरो मर्निङ कलेज।
ए
अनि त्यसपछि दिनभरि म भूपेन्द्र रायमाझी दाइको घरमा जान्थेँ, यहाँ उहाँहरू गौशालामा बस्नुहुन्थ्यो, त्यहाँ पनि हामी म्युजिक नै गर्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ।
ए
उहाँले मलाई धेरै कुरो सिकाउनु भयो। त्यसपछि गिटार बजाउनेदेखि लिएर अनि त्यसपछि आएर मलाई चाहिँ बेस गिटार बजाउने चाहिँ धेरै इन्ट्रेस्ट थियो कि गिटार भन्दाखेरि बेस गिटारमा चाहिँ मेरो इन्ट्रेस्ट बढ्दै गयो।
ए पहिलादेखि नै?
त्यसपछि आएर मैले बेस गिटारहरू सिकेँ, भूपेन्द्र दाइले मलाई धेरै सिकाउनु भयो।
ए खास चाहिँ बेस गिटारमा इन्ट्रेस्ट बढ्नुको कारण चाहिँ दाइ अरूको गिटार नर्मली त मान्छेले त नर्मल गिटार बजाउँछ नि।
अनि त्यसपछि होइन, मैले गिटार त सिकेँ, पहिले नै सिकिसकेको थिएँ। मैले कङ्गो बजाउन सकेको, गिटार बजाउन सिकिसकेको थिएँ।
ए ए
गिटार बजाउन सकिसकेपछि मलाई गिटार भन्दाखेरि पनि बेस गिटार मलाई मन पर्थ्यो कि,
ए
मलाई त्यसको साउन्ड, त्यसको बजाउने तरिका, त्यसको आवाजहरू मलाई पहिल्यैदेखि मन पर्थ्यो र मैले बेस गिटार बजाउन सिकेँ। त्यसपछि अहिलेसम्म पनि म चाहिँ मेरो मेजर इन्स्ट्रुमेन्ट चाहिँ बेस गिटारै हो।
ए त्यहाँदेखि विराटनगरबाट कुन स्कुलबाट एसएलसी दिनुभयो दाइ?
मैले कुनै पनि गीतमा मैले सत्यनारायण स्कुलबाट।
ए अनि के भन्छ काठमाडौँ आउनुभयो, भुपेन दाईसँग कन्ट्याक्ट हुँदै गयो, अनि एसएलसीको त्यो छुट्टीमा चाहिँ तपाईँले म्युजिकल इन्स्ट्रुमेन्ट सिकेरै बिताउनु भयो भनौँ न।
त्यसपछि आएर भूपेन्द्र दाईहरू यहाँ आइसकेपछि पनि त्यहाँ मैले एउटा ग्रुप फर्म गरेको थिएँ एज अ म ब्यान्ड लिडर।
ए उसमा विराटनगरमा?
विराटनगरमा यति ग्रुप भनेर चाहिँ यति द यतिज भनेर चाहिँ हामीले एउटा ब्यान्ड फर्म गरेको थियौँ। साथी साथी जस्तै म्युजिकमा इन्ट्रेस्ट राख्ने दुई चारजना साथीभाइहरू, जस्तो किरण भन्ने भाइ साथी थियो मेरो, ऊ बेस गिटार बजाउँथ्यो, सुदीप खनाल भन्ने थियो, ऊ रिदममा थियो, गीत गाउने सुनिल साई भन्ने थियो, उहाँ गीत पनि गाउँथ्यो। हामी जस्तो एउटा ब्यान्ड फर्म गरेँ र एउटा सो पनि गरेको थियौँ हामीले, कन्सर्ट पनि गरेको थियौँ विराटनगरमा। त्यतिखेर चाहिँ म गिटार बजाउँथेँ, मैले बेस गिटार सिकाएको थिएन। त्यसपछि त्यो सो सकिसकेपछि एक दुईवटा कन्सर्ट गरिसकेपछि म पनि काठमाडौँ आइहालेँ। काठमाडौँ आएपछि त मेरो अर्कै लाइनै अर्को भयो।
तर त्यतिखेरसम्म हजुर गीत चाहिँ गाउनुहुन्न थियो दाइ?
त्यसपछि बिहानै मैले त्यतिखेरसम्म पनि गीत गाएको रेकर्ड भएको थिएन मेरो,
ए भने आफै चाहिँ गाउने तर रेकर्ड चाहिँ भएको थिएन।
त्यतिखेर गिटार रेकर्ड चाहिँ भएको थिएन, गीतहरू चाहिँ गाउँथेँ, ओमदाकै गीतहरू गाउँथेँ, अरू अरू गर्थेँ, अनि तर रेकर्डिङ चाहिँ भएको थिएन मेरो गीतको।
हजुर तर हजुर हजुर
अनि 41 सालमा काठमाडौँ आइसकेपछि चाहिँ अनि त्यसपछि आएर भूपेन्द्र रायमाझी दाई पनि रेडियो नेपालमा हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई ल तिमीले पनि भोइस टेस्ट देऊ, यो गीत रेकर्ड गर्नुपर्छ आँखाको नानी भन्ने भनेर, अनि उहाँले नै सबै कुरो मिलाइदिनु भएको।
दाइ त्यो भोइसेस दिँदाको क्षण सम्झनुहुन्छ कस्तो थियो? भर्खर एसएलसी दिएको केटा है फुच्चे रेडियो नेपालमा गएर।
एकदम अब रेडियो त्यतिखेर माध्यम भनेको एउटा रेडियो नेपाल मात्रै थियो। अनि त्यसपछि आएर रेडियो नेपालमा ल भोइस टेस्ट दिने भनेर उहाँले मिलाइदिनु भयो, भोइस टेस्ट दिनु भयो। भोइस टेस्ट चाहिँ दिँदाखेरि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ सुन्ने मान्छे कन्ट्रोल रुममा चाहिँ अब भनौँ न नेपालको एउटा चाहिँ एकदमै खतरा सङ्गीतकार, मलाई असाध्यै मनपर्ने, आदर गर्छु म उहाँको, स्वर्गीय नाति काजी दाई हुनुहुन्थ्यो, शिव शङ्कर दाई हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूले लिनु भएको थियो भोइस टेस्ट। मैले भोइस टेस्ट गर्दाखेरि चाहिँ स्वप्निल रङमा रङ्गिएकी तिमी भन्ने गीत गाएर मैले भोइस टेस्ट दिएको थिएँ।
ए त्यो गीत पनि त्यतिखेरै बनिसकेको थियो पहिल्यै, स्वप्निल रङ्ग पनि?
त्यतिखेर बनिसकेको थियो। हजुर,
ए
त्यतिखेर हामी रेकर्ड चाहिँ भएको थिएन, गीत चाहिँ कम्पोज चाहिँ उहाँले सक्नु भएको थियो।
ए हजुर
अनि त्यो गीत दिएर गरिसकेपछि एक हप्तापछि रिजल्ट भयो। रिजल्ट हुँदाखेरि म पास भएँ। पास भइसकेपछि फेरि अर्को चाहिँ एउटा समस्या, अब त्यहाँ रेडियो नेपालमा रेकर्डिङ गर्ने डेट मिलाउनलाई सबभन्दा पहिला एकदम गाह्रो थियो त्यतिखेर, किनभने धेरैजना कलाकार थियो, लाइनमा बस्नु पर्थ्यो, क्युमा बस्नु पर्थ्यो।
हजुर ए हजुर।
अनि बल्ल बल्ल मेरो चाहिँ भनौँ न आएर 41 सालमा दिएर 42 साल अरू 43 सालमा मैले डेट पाएँ। डेट पाइसकेपछि मैले रेकर्ड गरेँ आँखाको नानी हो तिमी भनेर। त्यो गीत चाहिँ मैले फर्स्ट रेकर्ड गरेको रेडियो नेपालमा गरेको।
त्यतिखेर कस्तो लागेको थियो दाइ फर्स्ट टाइम माइकमा गएर रेडियो नेपालमा गीत गाउँदाखेरि? अघि हजुरले भन्नुभएको जस्तो अगाडि सङ्गीतकार खतरा खतरा होइन, आफ्नो आइडल्सहरू अगाडि हुँदा
भयङ्कर हुन्थ्यो नि। अब त्यतिखेर म्युजिसियनहरू पनि 20-25, 15-20, 20-25जना म्युजिसियनको अगाडि त्यही प्र्याक्टिस गरेर गीत त मैले कण्ठै बनिसकेको थिएँ, किनभने त्यो गीत मैले 2-3 वर्ष अगाडिदेखि नै बाई हार्ट गरिसकेको थिएँ, सिकिसकेको थिएँ, रेगुलर गाइरहेको थिएँ, त्यो हरेक सोमा गाउँथेँ र मलाई गाउनलाई चाहिँ त्यति प्रब्लम भएन। तर एक किसिमको डर चाहिँ भएको थियो, किनभने अब लाइभ रेकर्डिङ भन्दाखेरि त्यही अब 101 दिग्गज म्युजिसियनहरू अगाडि, नेपालको टप टप म्युजिसियनहरू थिए त्यतिखेर अगाडि, सुवर्ण लिम्बू दाईहरू भयो, दिपक थापा भयो, त्यसपछि आएर अरूहरू चाहिँ विशेष भयङ्कर राम्रो राम्रो म्युजिसियनहरू थियो, उहाँहरूको अगाडि डर त लाग्थ्यो पछि अब म, तैपनि मैले राम्रोसँग गाएँ, धेरै मैले टेक लिन परेन, 2-3वटा टेकमै गीत ओके भयो। ओके भइसकेपछि रेडियोमा बज्दै थियो त्यो गीतहरू, बज्दै बित्तिकै मान्छेहरूले एटेन्सन त्यतिखेर नै त्यो गीतलाई दिन सुरु गरिसकेका थिए। एक किसिमले नयाँ प्रयोग, नयाँ चिज चाहिँ आयो,
त्यो अरेन्जमेन्ट त एकदमै नयाँ थियो होला दाइ त्यतिखेरको लागि त।
एकदमै नयाँ, त्यतिखेरको लागि एकदम नयाँ थियो, त्यस्तो खालको गीत चाहिँ धेरै कम थियो।
हो
र त्यतिखेर मैले त्यो गीत गर्दाखेरि त्यहाँ चाहिँ भनौँ नेपालमा चाहिँ आधुनिक गीतको एकदमै बोलोबाला थियो कि, जस्तो प्रकाश श्रेष्ठ दाई भयो, रबिन शर्मा दाई, अरुण थापा दाईहरूको गीत भयो, दिप श्रेष्ठ दाईहरू भयो, उहाँहरूको गीत चाहिँ एकदमै चल्थ्यो कि, एकदमै हिट हुन्थ्यो उहाँहरूको गीत।
हो हजुर
र मेरो चाहिँ अब एक किसिमले नयाँ एउटा प्रयोग पनि भएको हुनाले अब मान्छेहरूले जस त्यतिखेर नै त्यो गीतलाई एटेन्सन दिइसकेको थियो।
पायो।
पछि त्यो गीतलाई मैले नेपाल टेलिभिजनमा भिजुअल गरिसकेपछि त त्यो गीतले चाहिँ अब सबैलाई थाहा छ।
त्यसपछि त के भयो भन्न नै पर्दैन। र एकैछिन मैले हाम्रो कुराकानी रोकेँ। अब हामीलाई थुप्रैले साथ दिनु भएको छ। म एक दुईजना हाम्रो जो जसले हेर्दै हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनु होला। सुमन खरेल, इभा श्रेष्ठ, रूपा श्रेष्ठ, हिमाल राज विष्ट, अनिल चक्रधर, त्यसै लिजा पिक्सी मेलबर्नबाट, प्रदीप श्रेष्ठ सिडनीबाट, मानन्द सुनिल असन काठमाडौँबाट, हाम्रो उदेश भाइ पनि हेर्दै हुनुहुन्छ अहिले। Udesh hello, how are you? हामी पनि कुरा गर्नुपर्छ अलिक पछि है। त्यसपछि जीवन बस्नेत, दामोदर आचार्य हुनुहुन्छ, हाम्रो सुदिन पोखरेल, त्यसपछि निशेष शाक्य, मनोज श्रेष्ठ, सन्तोष पोखरेल, थुप्रै हुनुहुन्छ, सबैको त नाम मैले लिन सक्दिनँ। अम्बु कर्मचार्य, सुमन कार्की, त्रिरत्न अधिकारी, जोन खनाल, थुप्रै हुनुहुन्छ, सबैको नाम म बिस्तारै लिन्छु। विनय श्रेष्ठले सिडनीबाट, अरू कहाँ कहाँबाट हुनुहुन्छ हेर्नुहोला।
त्यस्तै हामीलाई सेयर अझै सेयर गरेर पनि हामीलाई हेर्दै हुनुहुन्छ, आफ्नो पेजमा सेयर गरिदिनु। सञ्जय, त्यसपछि मानन्द सुनिलले सेयर गर्नुभएको छ, दाइले, मैले, त्यसपछि लिजाले होइन, सब आदेशले सबैले सेयर गरिरहेको छ। तपाईँहरू पनि सेयर गरिदिनु होला। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू जस्तै यो चाहिँ लाइभ भएको भएर अलिकति इन्टरेक्टिभ बनाऊ। जस्तै दाइले के बोल्दाखेरि, दाइले के भन्दाखेरि तपाईँलाई चित्त बुझ्यो भने प्लिज थम्स अप दिनुहोस् होइन, अलिकति इन्टरेक्टिभ बनाउनु। तपाईँले लेख्नुहोस् कमेन्ट्सहरू, कस्तो लाग्यो दाइको कुरा होइन। तपाईँहरू अब त्यो लभ साइन दिनुभयो हुन्छ होइन, अब एकदमै दुःखै लाग्यो भने रोको साइन दिए पनि हुन्छ होइन। त्यो इमोट आइकन्सहरू युज गर्नुहोस्, अलिकति कुरा गरौँ हामी। दाइ अब हाम्रो हजुरको त्यो एल्बम गीत रेकर्डिङ भयो, गीत एकदम बज्नु थाल्यो, त्यसपछि बाहिर कन्सर्टहरू पनि हुन थाल्यो दाइ त्यतिखेर प्रोग्रामहरू।
त्यसपछि मेरो गीत त्यो सकिसके हिट भइसकेपछि चाहिँ त्यहाँबाट आएर सोहरू पनि धेरै आउन थाल्यो। त्यतिखेर अब सोहरू धेरै कम हुन्थ्यो, अहिले जस्तो हुँदैन थियो। अब मलाई पनि अफरहरू आउन थाल्यो सोहरूको लागि र सोहरूमा पनि म भाग लिन्थेँ। अनि त्यसपछि आएर त मेरो भनौँ न म्युजिकल मैले मेरो पढाइमा चाहिँ एकदमै ध्यान चाहिँ एकदम कम हुँदै गयो कि त्यसपछि म्युजिक म्युजिक म्युजिकतिर लाग्दाखेरि एउटा के किसिमले मलाई दुःख पनि छ। मैले मेरो बुवा आमाको घरको चाहना थियो कि मैले पनि राम्रो पढेर म्युजिकमा नलागेर अरू नै चिजको नै काम गरे हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो, चाहना थियो। जुन कुरा मैले पुरा गर्न पाइनँ, पुरा गर्न सकिनँ, त्यसको मलाई अहिलेसम्म पनि हालसम्म अहिले पनि दुःख लाग्छ। र दुःखको साथसाथै मैले म्युजिकमा नलागेर अरू चिज पढेर म अरू डक्टर इन्जिनियर होला, सायद अरू कुनै काम व्यवसाय गरे पनि, तर जुन मलाई अहिले सेटिस्फ्याक्सन, मलाई जुन माया प्रेम मलाई सबैले एउटा सङ्गीतको माध्यमले मलाई चिनेको छ, जुन माया मैले पाएको छु, त्यो चिज मैले पाउँदै थिएन, अवश्य पनि पाउँदैन थिएँ। र मलाई कुनै रिग्रेट छैन कि मैले म्युजिकलाई जुन रोजेँ, मलाई रिग्रेट छैन, मलाई एकदम खुसी छ।
मेबी दाइ अर्को एउटा कुरा फाइनेन्सियली पनि डक्टर इन्जिनियर भएको भए अहिलेको भन्दा बेटर अफ हुन्थ्यो होला है दाइ?
मैले जे गरेँ ठिक। अब पैसा चाहिन्छ पनि, पैसा नचाहिने होइन, जिउनको लागि पैसा त एकदम जरुरी नै कुरा हो, पैसा नभइकन त जिउनु सम्भवै भएन।
हजुर
तैपनि अब पैसै पछि चाहिँ लाग्ने भन्ने चिज, पैसै पैसै पैसाको मात्र पछि लाग्नु चाहिँ मलाई पनि ठिक हो जस्तो चाहिँ लाग्दैन। पैसा चाहिन्छ, साथसाथै एउटा केही चिजमा जन्मिसकेपछि आफ्नो देश, आफ्नो कुनै पनि क्षेत्रलाई कुनै सानो एउटा केही गरेर जाउँ, मर्दाखेरि पनि भावी पुस्ताले कि याद गरोस्, ए यसले केही गरेको छ, केही then दिएको छ, चाहे मेरो हरेक कुनै पनि क्षेत्रलाई होस्, स्पोर्ट्सम्यानले स्पोर्ट्समा दिन्छ, अरू कुनैमा हरेक आफ्नो प्रोफेसनमा आफूले कन्ट्रिब्युट गरिरहन्छ, तर म्युजिकमा पनि मैले केही गरेर जान पाए हुन्छ भन्ने जुन मेरो सोचाइ थियो र म एकदम खुसी छु। म पैसा मैले यो म्युजिक लाइनमा लगाएर मलाई कुनै रिग्रेट चाहिँ छैन, म I'm very much happy.
हजुर दाइ, अब अघि हामीले कुरा गऱ्यौँ दाइ, हजुरले पढ्नुभयो, पढाइ अलिकति छुट्यो, अनि एल्बम निस्किने सोच कहाँबाट आयो दाइ? त्यतिखेर नै उहिले त्यतिखेरै हजुरको स्वप्निल रङमा एल्बम निस्केको थियो नि।
हजुर हजुर। अब त्यसपछि के भयो भन्दाखेरि रेडियो नेपाल मात्र थियो, रत्न रेकर्डिङ संस्थान र रेडियो नेपाल मात्र थियो। रत्न रेकर्डिङ संस्थानले चाहिँ त्यतिखेर क्यासेट र डिस्क निस्किन्थ्यो त्यतिखेर, रेकर्ड डिस्क, त्यो चाहिँ रत्न रेकर्डिङ संस्थानले गर्थ्यो।
रेकर्ड यत्रो ठुलो।
र मैले चाहिँ एउटा पनि गीत रत्न रेकर्डिङको मार्फत गर्न पाइनँ। त्यसपछि प्राइभेट स्टुडियोहरू बिस्तारै बिस्तारै खोल्ने एउटा ट्रेन्ड सुरु भयो, जसमा फर्स्ट मैले सुनेको मेरो चाहिँ लिङ्क चाहिँ म्युजिक नेपालसँग हुन गयो। म्युजिक नेपालसँग भइसकेपछि उनीहरूले चाहिँ एउटा ट्रेन्ड चाहिँ के निकाले भन्दाखेरि प्राइभेट सेक्टरबाट रेकर्डिङ पनि स्टुडियो आफ्नै खोलेर रेकर्डिङ गरेर त्यो चिजहरूलाई चाहिँ बजारमा क्यासेट मार्फत निकाल्ने चाहिँ एउटा ट्रेन्ड त्यहाँबाट सुरु भयो, म्युजिक नेपालले गर्यो। र त्यो त्यतिखेर जुन मेरो एउटा फेम थियो त्यो देखेर म्युजिक नेपालले मलाई एउटा एल्बम चाहिँ अफर गर्यो। सबै उहाँहरूको लगानीमा, मैले एक पैसा पनि खर्च गर्नु परेन, उहाँले लगानी गरेर। अनि त्यसपछि मेरो फर्स्ट एल्बम स्वप्निल रङमा भन्ने चाहिँ मैले चाहिँ रिलिज गरेँ त्यतिखेर, जुन चाहिँ त्यतिखेर एकदमै चलेको थियो।
ओ यो म्युजिक नेपालको चाहिँ हजुरको त्यो एकदम पुरानो होला क्या, क्यासेट नम्बर पनि 263 हो क्या त्यो स्वप्निल रङमा भन्ने।
त्यहाँबाट चाहिँ सुरु गरेको मैले। मलाई थाहा भएन, म त्यो त मलाई थाहा भएन।
मैले यसो खोज्दाखेरि भेटाएको थिएँ, भनेपछि त्यो धेरै पुरानो हो त्यो एल्बम।
हजुर,
एउटा कुरा यहाँ सबैलाई क्लियर गरिदिइहालौँ, सबैले आवाज आउँछ आवाज आउँछ भनेपछि त्यो गीतको टाइटल चाहिँ खास के अरे स्वप्निल रङमा हो होइन?
स्वप्निल रङमा, हजुर हजुर।
किन सबैले आवाज आउँछ आवाज आउँछको टाइटल चाहिँ खास स्वप्निल रङमा, सुरुमा स्वप्निल रङमा अनि आवाज आउँछ। त्यो एल्बमको दाइ अरू गीतहरू को कोले गर्नुभएको थियो दाइ त्यतिखेर? कस्तो गीतहरू खोज्नलाई, गीत बनाउनलाई कस्तो तयारी भएको थियो?
अब त्यसमा अब त्यो एल्बमको लागि फर्स्ट गीत चाहिँ अब आँखाको नानी नै राख्ने भन्ने थियो, त्यो त अब राख्नै पर्ने भयो। अनि त्यसपछि आएर स्वप्निल रङमा पनि त्यतिखेर म्यासिभ हिट भएको थियो, त्यो नेपाल टेलिभिजनमा भिजुअल पनि गरेको थियो, त्यो गीत पनि असाध्यै नै चलेको थियो त्यो टाइममा। त्यसपछि आएर अनि त्यसमा अर्को गीत फेरि मैले त्यसपछि कतिवटा सङ्गीत चाहिँ मैले आफैले पनि गरेको छु त्यो एल्बमको लागि, आफै कम्पोज गरेर मेरो कतिवटा गीत जस्तो एक नजर हेर्दैमा भन्ने गीत त्यो त्यतिखेर खुब चलेको गीत हो त्यो, जसलाई चाहिँ मेरो साथी, अति मिल्ने साथी, मेरो एकदम मिल्ने साथी सुशील देवकोटाले लेख्नु भएको थियो त्यतिखेर।
हो।
एउटा हाम्रो चाहिँ त्यतिखेर सुशीलको गीत मैले दुई तिनवटा अरू पनि गाएको छु जुन त्यतिखेर खुब चलेको थियो, र उहाँलाई पनि म यो मार्फत धेरै धन्यवाद दिन चाहन्छु सुशीललाई पनि।
ए हजुर दाइ, त्यो एक नजर भन्ने गीतको चाहिँ त्यो was that your first composition?
त्यसपछि हो मेरो फर्स्ट कम्पोज गीत चाहिँ एक नजर हो,
त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, कसरी आयो सुशीलसँग?
राइट।
Maybe that was your first उसँग काम गरेको हाम्रो सुशीलजीसँग होइन?
होइन, म त्यतिखेर म म्युजिक नेपालमा काम गर्थेँ एज अ म्युजिसियन। र एउटा कुरो यहाँहरूलाई के राख्न चाहन्छु भन्दाखेरि मेरो गायन क्षेत्रमा मैले गीत गाउने मलाई चाहिँ इन्ट्रेस्ट वास्तवमा थिएन। म एज अ चाहिँ सिङ्गर आउँछु भन्ने मैले कल्पनामा पनि सोचेको थिएन। म एज अ म्युजिसियन चाहिँ एउटा राम्रो म्युजिसियन बन्छु, चाहे जुनै पनि बाजा होस्, म एउटा म्युजिसियन बन्छु भन्ने मेरो चाहिँ मनमा थियो कि पहिला सुरुदेखि। र यहाँहरूलाई कतिलाई थाहा छैन, म त्यतिखेर गिटार पनि राम्रो बजाउँथेँ मैले गिटार, र मैले सुरसुदाको फाउन्डर मेम्बर म पनि हो। यो कुरो कतैलाई थाहा छैन।
ए हो र दाइ, यो please let's talk about Sursudha दाइ, हजुर भनिदिनुहोस् न।
म यो कुरो सुरसुदा त्यतिखेर सुरसुदा भन्ने कुनै त्यो ग्रुप फर्मै भएको थिएन। त्यसपछि आएर मैले भर्खर भर्खर गिटार सिक्दै थिएँ, गिटार सिकिसकेको थिएँ। गिटार सिकेपछि एउटा साङ्ग्रिला होटलमा चाहिँ के भयो भन्दाखेरि एउटा चाहिँ क्लासिकल म्युजिक चाहिँ भनौँ न, प्योर क्लासिकल म्युजिकमा चाहिँ त्यहाँ चाहिँ पर्फर्म गर्ने, प्रोग्राम गर्ने चाहिँ एउटा अफर आएको थियो त्यतिखेर। जुन चाहिँ तारावीर सिंह दाई चाहिँ उहाँ वान अफ the best चाहिँ सितारिस्ट हुनुहुन्छ, उहाँले चाहिँ कन्ट्र्याक्ट ल्याउनु भयो। त्यसपछि त्यो कन्ट्र्याक्ट ल्याइसकेपछि त्यसमा चाहिँ तबलामा सुरेन्द्र श्रेष्ठ, त्यसपछि बाँसुरीमा प्रेम अवतारी दाई, र why not त्यसपछि आएर एउटा गिटार राखेर एउटा चाहिँ नयाँ किसिमको चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन गरौँ भन्ने उहाँहरूको चाहिँ एउटा उहाँहरूले प्लान गर्नुभयो। र यो कुरो चाहिँ भूपेन्द्र रायमाझी दाईलाई पहिला अफर आएको थियो। भूपेन्द्र दाईले चाहिँ ल म चाहिँ भ्याउँदिनँ, तिमी गर भनेर मलाई भन्नुभयो। त्यसपछि हामीले हप्ताको 6 दिन म भयो, प्रेम अवतारी, त्यसपछि आएर सुरेन्द्र श्रेष्ठ र तारावीर दाई, हामी मिलेर हप्ताको 7 दिन त्यहाँ प्रोग्राम गर्थ्यौँ। त्यतिखेरसम्म सुरसुदाहरू भनेको केही निस्केकै थिएन। हामीले फर्म गरेर त्यहाँ चाहिँ प्रोग्राम गर्थ्यौँ कि म चाहिँ एज अ गिटारिस्ट थिएँ, गिटार म चाहिँ बजाउँथेँ।
त्यहाँ चाहिँ के दाइ फ्युजन म्युजिकहरू बजाउने?
र त्यो गर्दाखेरि फ्युजन, ओन्ली इन्स्ट्रुमेन्टल फ्युजन, एकदम म्युजिक मात्र। त्यहाँ चाहिँ फरेनर्सहरू चाहिँ बढी आउने भएको हुनाले गेस्टहरू, उहाँहरूको लागि हामीले चाहिँ त्यहाँको चाहिँ एउटा राम्रो चाहिँ डाइनिङ हलमा हामी चाहिँ पर्फर्म गर्थ्यौँ कि। अनि मैले चाहिँ करिबन 1 वर्ष जति गरेँ होला। त्यसपछि आएर मैले छोडेपछि न्यु बजाचार्यले त्यो ग्रुपमा जोइन गरेँ। यो कुरो पनि कसैलाई थाहा, धेरैलाई थाहा नहुन सक्छ।
ए हजुर, अन्त यो त्यतिखेरसम्म सुरसुदा भन्ने थिँदै थिएन?
अहिलेको चर्चित सङ्गीतकार उनले पनि त्यो ग्रुपमा थिएन, त्यतै थिएन, सुरसुदा उनीहरूले फर्म गरेकै थिएन त्यतिखेरसम्म।
ए ए हजुर, अनि न्युदै आउनुभयो।
अनि त्यसपछि आएर मलाई चाहिँ मैले बेस गिटार पनि सिकिसकेको थिएँ बजाउन। त्यसपछि मलाई होटल याकेनेटीबाट अहिलेको हाम्रो वरिष्ठ सङ्गीतकार हाम्रो चाहिँ शुभबहादुर दाईको the रोदी ब्यान्ड भन्ने याकेनेटी होटलमा चाहिँ त्यहाँ ज्याज चाहिँ पर्फर्म गर्थ्यो कि उहाँहरूले चाहिँ त्यहाँको होटलमा, फाइभ के अरे याकेनेटी होटलमा। अनि त्यहाँ पनि सुवर्ण लिम्बू दाई one of the best musician, उहाँ पनि एकदम कम्पोजर। त्यहाँपछि आएर म्युजिसियन सुवर्ण लिम्बू दाईले चाहिँ त्यो ग्रुप छोडेपछि त्यो ग्रुप त्यहाँ त्यो ब्यान्डमा चाहिँ मैले जोइन गरेँ त्यसपछि एज अ बेस गिटारिस्ट।
ए त्यसपछि
त्यसपछि आएर मलाई वेस्टर्न म्युजिक पनि के हो भन्ने कुरो मैले त्यहाँबाट धेरै धेरै कुरो मैले अनुभव प्राप्त गरेँ। त्यहाँबाट वेस्टर्न म्युजिक बारे पनि मैले धेरै सिकेँ त्यहाँबाट।
हजुर
अनि त्यो ब्यान्डमा पनि मैले 2-3 वर्ष त्यहाँ ब्यान्डमा बजाएँ। त्यसपछि आएर मैले वेस्टर्न ब्यान्डहरूसँग धेरै बजाएँ, धेरै होटलहरूमा पर्फर्म गर्थेँ एज अ म्युजिसियन।
यो कति सालको कुरा हो दाइ यो?
त्यतिखेरसम्म मलाई अब एक्ज्याक्ट त थाहा भएन मलाई, त्यस्तै मेरो विचारमा 43, 44, 45 सालको कुरा हुनुपर्छ।
अनि यता हजुरको त्यतिखेरसम्म चाहिँ एल्बम निस्किसकेको थिएन है दाइ यो ब्यान्डमा बजाउँदाखेरि चाहिँ?
मेरो एल्बम त 46 सालमा निस्केको हो,
ए 46 सालमा निस्केको।
45 सालको एन्ड अथवा 46 सालको अगाडि, मतलब सुरुमा निस्केको मेरो फर्स्ट एल्बम हो त्यो।
भनेपछि can we से दाइ, हजुरको सिङ्गिङ करियर पनि यता चल्दै थियो, यतातिर एज अ म्युजिसियन पनि चल्दै थियो?
चल्दो बेलुका बेलुका चाहिँ म प्रोग्राम गर्न जान्थेँ होटलमा, र दिनभरि दिउँसो टाइम चाहिँ म एज अ इम्प्लोइ नै थिएँ। एज अ म्युजिक नेपालमा मैले आज हामीले तलब दिएर राखेको थिएँ म्युजिक एज अ म्युजिसियन, 8-9 जना म्युजिसियन थियो, जसमा दिपक थापा, सुवर्ण लिम्बू दाई, भूपेन्द्र रायमाझी दाई, राजु अग्रवाल, निरञ्जन, रेडियो नेपालको राम्रो राम्रो चाहिँ त्यतिखेर रेडियो नेपालमा चाहिँ स्ट्राइक भइरहेको थियो, त्यहाँ रेकर्डिङ हुँदै थियो।
ए
रेकर्डिङ चाहिँ म्युजिक नेपालमा हुन्थ्यो। म्युजिक नेपालले 8-10 जना कलाकारहरूलाई चाहिँ तलब बेसमा चाहिँ कलाकारहरूलाई चाहिँ राखेको थियो कि, त्यसमा म पनि थिएँ।
ए
मैले एज अ म्युजिसियन त्यहाँ पनि काम गरेको हो।
ए अनि भनेपछि हजुरले अरूहरूकोमा पर्फर्म गरिदिनु पर्ने, रेकर्डिङमा बजाइदिनु पर्ने as an session artist.
रेकर्डिङमा as a recording artist पनि मैले धेरै ठाउँमा, इभन मैले रेडियो नेपालमा पनि त्यतिखेर मैले एज अ म्युजिसियन पनि काम गरेँ। जतिखेर हामीले एउटा गीत बजाएको 20 रुपियाँ पाउँथ्यो एउटा गीतको।
ए ए
अनि त्यसपछि आएर मैले म्युजिक नेपालमा पनि दिउँसो त्यो काम गर्थेँ, अनि बेलुका बेलुका चाहिँ म बेलुका बेलुका चाहिँ होटलहरूतिर पनि बजाउँथेँ मैले होटलमा।
ए
मतलब त्यो गर्दाखेरि मलाई चाहिँ त्यतिखेर फाइनेन्सियली पनि राम्रै थियो। एज ए स्टुडेन्ट मलाई अब घरमा खर्च केही प्रब्लम थिएन, बुवा हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि आएर जति पनि कमाउँथेँ आफ्नै पकेट मनी, आफै रमाइलो गर्थेँ, आफैलाई चाहिँ त्यो हुन्थ्यो। पैसाको चाहिँ भ्यालु थिएन, बुझेको थिएन र
थिएन दाइ। त्यतिखेर थियो दाइ, जतिखेर हजुरले रक्सीलाई खानुको सट्टा रक्सीले हजुरलाई खाइदिएको।
एक्ज्याक्टली। त्यसपछि आएर के भयो भन्दाखेरि अनि जब मेरो पहिलो एल्बम निस्क्यो एकदमै राम्रो चल्यो, सबैले चिने, नेपाल टेलिभिजनले पनि भनौँ न गीतहरू प्रसारण नेपाल टेलिभिजन पनि खुल्यो। त्यसपछि आएर नेपाल टेलिभिजन मार्फत गीतहरू भिजुअल हुन थाल्यो। भिजुअल भइसकेपछि फेरि त्यो नेपाल टेलिभिजनबाट आइसकेपछि अझै मलाई धेरैले चिन्यो। त्यसपछि आएर मलाई सोहरूबाट पनि मलाई फुर्सद हुँदैन थियो, कन्सर्टहरू हुन थाल्यो, यताउता एउटा धेरै ठाउँबाट अफरहरू आउन थाल्यो। यसरी बित्दै जाँदाखेरि रक्सी खान पनि सिकियो भनौँ न सङ्गतै सङ्गतले। अब त्यो चिज अब लाग्दा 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 म यस्तो टाइम पनि भइसकेको थियो कि म एकदमै अल्कोहोलिक भइसकेको थिएँ कि, र मलाई एकदमै दुःख लाग्छ अहिले सम्झिँदाखेरि। मैले मेरो क्यारियरको जतिखेर म पिकमा थिएँ, मैले रक्सीले गर्दाखेरि मेरो करिबन 6-7 वर्ष चाहिँ मैले एकदमै मिस गरेँ कि मैले केही नयाँ मेरो क्रिएसनहरू, नयाँ क्रिएटिभिटीहरू मैले के पनि गर्न पाइनँ कि। त्यसपछि आएर म खालि रक्सीकै लत भयो। त्यसपछि आएर मलाई अब भनौँ न अहिले आएर फिल हुन्छ कि त्यतिखेर म धेरैले एभोइड गर्दै जान थालेँ कि, जो अभियसली गर्छ जड्यालाई कसले चाहिँ काम गर्छ, सासै कसले विश्वास गर्छ होइन,
ए हजुर,
मेरो आफ्नै दोष हो। त्यो हुँदै गइसकेपछि चाहिँ अनि एकदमै त्यस्तै सिचुएसन भयो जसले गर्दाखेरि मेरो चाहिँ भनौँ न ब्रेक भयो क्या। मेरो म्युजिक जसरी जानु पर्थ्यो माथि चाहिँ जानु पर्थ्यो, त्यहाँ चाहिँ ब्रेक लाग्यो क्या।
म्युजिक चाहिँ
भइसकेपछि मेरो जस 6-7 वर्ष चाहिँ मेरो वेस्ट नै भयो क्या because of
ल। How did you, when did you realize कि ए यो त this is not what I want भन्ने टाइपको क्या हुन्छ नि, अब रियलाइज हुन्छ नि, ए अब यो त भएन भन्ने टाइपको, अब म I have to हुन्छ नि।
हुन्छ जसमा, किनभने सबैले एभोइड गर्नु थाल्यो। अब त्यतिखेर अब भर्खर भर्खर विदेशतिर पनि कन्सर्टहरू सुरु हुने चाहिँ सुरु भइसकेको थियो कि, जस्तो हङकङ, प्रायः जस्तो हङकङतिर भयो, यताउता सोहरू हुनु सुरु भइसकेको थियो।
ए ए हजुर हजुर।
र त्यसमा मलाई कसैले पनि बोलाउँदैन थियो कि। अनि मैले फिल गरेँ, म पनि एउटा चाहिँ चलेको आर्टिस्ट हो, मलाई कसैले चाहिँ लाँदैन, किन सबैले एभोइड गर्छ, मलाई कुनै सोहरूतिर पनि बोलाउँदैन भन्ने कुरो चाहिँ, रेकर्डिङहरूतिर पनि कसैले बोलाउँदैन भन्ने कुरो फिल हुँदै गइसकेपछि ए पक्कै पनि यो चाहिँ मैले आफ्नै गल्तीले गर्दाखेरि चाहिँ मलाई चाहिँ सबैले एभोइड गरेको भन्ने मलाई मनमा पर्यो। अनि यो कुरो चाहिँ अब एकदमै खाने भइसकेको थिएँ म। बिहानदेखि पनि कहिलेकाहीँ रक्सी खान थालिसकेको थिएँ कि। अनि त्यो भएको हुनाले अनि पछि चाहिँ आफैलाई फिल भयो।
सो you डिपेन्डेन्ट भन्नु मिल्छ दाइ, रक्सीमा डिपेन्डेन्टै भइसक्नु भएको थियो हजुर भनेर त्यतिखेर?
हजुर एकदम मलाई त रक्सी नभए त हुँदै नहुने भइसकेको थियो, त्यस्तो टाइम पनि आएको थियो मलाई एकचोटि। र मैले अनि पछि चाहिँ बिस्तारै चाहिँ अनि यसलाई चाहिँ टोटली मैले I have to stop this भनेर मैले चाहिँ स्टप गरेँ। स्टप गरिसकेपछि अनि त्यसपछि चाहिँ अनि आएर बल्ल बल्ल अनि त्यसपछि आएर मलाई भनौँ न मान्छेहरूले विश्वास गर्न थाल्यो, सोहरूतिर बढाउन थाल्यो, मलाई विदेशहरूको अफरहरू आउन थाल्यो। अनि त्यसपछि त म भनौँ न आजको दिनसम्म पनि म म्युजिकमा निरन्तर लागि नै रहेको छु।
अनि दाइ त्यतिखेर नै हो दाइ यो गोल्डन काइट फेस्टिभल भनेर मलेसियामा भएको थियो नि, हजुर जानुभएको थियो नि,
हजुर हो नाइन
त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। यहाँ हाम्रो माधव नारायण श्रेष्ठले सोध्दै हुनुहुन्छ।
ए त्यतिखेर गोल्डन काइट मलेसियामा चाहिँ भनौँ न एउटा चाहिँ उनीहरूले एभ्री इयर चाहिँ मलेसियाको TV3 भन्ने एउटा चाहिँ संस्था थियो, एउटा चाहिँ प्राइभेट टेलिभिजन च्यानल, उनीहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ 15-20वटा देशहरूको चाहिँ कलाकारहरूलाई चाहिँ बोलाएर उनीहरूले एउटा पर्फर्म गराउँथ्यो क्या, as a like a competition. Prize money पनि थियो, सबैलाई चाहिँ बोलाएर 15-20वटा कन्ट्रीहरूलाई इन्भाइट गरेर त्यहाँको सेलेक्टेड आर्टिस्टहरूलाई चाहिँ त्यो देशको आफ्नो भाषा गीत, जस्तो नेपालबाट नेपाली गीत भयो, अरू देशको इन्डियाबाट हिन्दी गीत, थुप्रै देशहरूबाट चाहिँ त्यसरी गर्थ्यो। फर्स्ट चाहिँ गोल्डन काइटमा चाहिँ ओम दाईहरू जानुभयो के अरे, सेकेन्डमा सुप्री दिदी जानुभयो होला, अनि थर्डमा जाने, तेस्रो वर्ष चाहिँ के भयो भन्दाखेरि धेरैजना चाहिँ ग्रुपहरू चाहिँ जाने भइसकेपछि त्यहाँबाट एउटा नेपाल टेलिभिजनले चाहिँ यसको कोअर्डिनेसन चाहिँ नेपाल कोअर्डिनेट टेलिभिजनले गरेको थियो र एउटा कम्पिटिसन चाहिँ पुलिस क्लबमा कम्पिटिसन गरायो, जसले फर्स्ट हुन्छ, जसले राम्रो फर्स्ट पर्फर्म गर्छ, फर्स्ट हुने चाहिँ गोल्डन काइट चाहिँमा चाहिँ पार्टिसिपेन्ट हुने चाहिँ मौका दिनेछ भनेर त्यो चाहिँ त्यस्तो खालको एउटा कम्पिटिसन चाहिँ आयोजना टेलिभिजन त्यसमा हामीले भाग।
ए हजुर दाइ, हजुरको अलिकति इन्टरनेट अलिकति काट्यो दाइ, इन्टरनेट एकैछिन दाइ, मैले हजुरलाई रोक्छु ल दाइ, इन्टरनेट काट्यो अलिकति, तपाईँको इन्टरनेट अलिकति उ भयो जस्तो छ। हेर्दै हुनुहुन्छ दिपेश सो, दिपेश सोमा हरिश दाईसँग कुरा गर्दैछु। अहिले अलिकति इन्टरनेटको प्रब्लम भएर दाईको कुरा अलिकति मैले रोकेँ, तर अहिले को को हेर्दै हुनुहुन्छ त्यो नै उ गरौँ। दाइ म हजुरलाई फेरि फोन गरौँ, I'll give you call again, म हजुरलाई फोन गर्छु ल है दाइ, म तपाईँलाई फेरि फोन गर्छु। त म हरिश दाईसँग कुरा गर्दैछु, उहाँको इन्टरनेट काट्थ्यो त्यसैले फोन गरौँ, हामी स्काइपबाट कुरा गर्छौँ है। त कस्तो लागिरहेछ तपाईँलाई कुरा तल लेख्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला, किनकि यो प्रोग्रामलाई कन्टिन्यू गर्नुपर्छ भने सेयर गर्नै पर्छ, तपाईँले धेरैभन्दा धेरैलाई पुर्याउनुपर्छ। र आज भने मेरो विशेष कुरा चाहिँ यो सबै सिद्धिसकेपछि तपाईँहरूसँग। र अब भने हरिश दाई फेरि आइसक्नु भएको छ। दाई हजुरको क्यामेरा अन भएन हो हजुर दाई, एक बल्ल अलिकति राम्रो आयो। त्यो हजुरले अनि त्यो नेपाल टेलिभिजनमा कम्पिटिसन हुन्छ भन्दै हुनुहुन्थ्यो।
नेपाल टेलिभिजनले चाहिँ एउटा कम्पिटिसन चाहिँ आयोजना गरेको थियो, जसले चाहिँ जित्छ त्यो कम्पिटिसनमा जित्छ उसलाई चाहिँ त्यो मलेसियामा चाहिँ त्यो पार्टिसिपेन्ट चाहिँ गर्न पाउने भन्ने थियो। र हामीले पनि भाग लियो, थुप्रो चाहिँ ब्यान्डहरूले गरेको थियो र हामीले जित्यौँ। जितिसकेपछि अनि हामी सेलेक्ट भएर हामी गएको हौँ, म र सुनिल उप्रेती सेलेक्ट भयो, हामीले चाहिँ पर्फर्म गरेको थियो। त्यसमा चाहिँ दिपक थापालेको कम्पोजिसनको गीत आयो, एउटै भुल गरेँ मायालु भन्ने गीत चाहिँ हामीले गाएको थियौँ र त्यो पनि एउटा धेरै राम्रो चाहिँ एउटा एक्सपिरियन्स हामीले एउटा चाहिँ पायौँ त्यहाँ मलेसियामा गएर पर्फर्म गरेर।
ए हजुर, त्यतिखेर त अहिले जस्तो नेपालीहरू धेरै थिएन होला मलेसियामा।
थिएन त्यो त्यहाँ नेपालीहरूको हामीले पर्फर्म गरेको एकदमै कम थियो नेपालीहरू। अहिले जसरी जान्थ्यो नि एउटा त्यहाँ काम गर्नको लागि, त्यतिखेर चाहिँ खोलेको थिएन, त्यस्तो केही पनि थिएन त्यहाँ, एकदम नगण्य रूपमा नेपालीहरू थियो त्यहाँ।
हजुर हजुर।
हामीले चाहिँ भनौँ न एउटा चाहिँ कम्पिटिसन, त्यहाँ पनि कम्पिटिसन जस्तो थुप्रो देशबाट 16-17वटा देशबाट चाहिँ पार्टिसिपेट भएको थियो। त्यो पार्टिसिपेन्टमा चाहिँ अब सबैले आफ्नो चाहिँ पर्फर्म गर्यो। त्यतिखेर गर्दा खुब रमाइलो भएको थियो।
ए अनि त्यसपछि दाइ तपाईँको सेकेन्ड एल्बमको तयारी कहिलेदेखि सुरु भयो दाइ?
हेलो,
हजुर दाइ।
मैले भनिहालेँ त्यो मेरो अल्कोहलले गर्दाखेरि मेरो 5-6 वर्ष चाहिँ एकदमै ग्याप भयो। ग्याप भइसकेपछि अनि त्यसपछि आएर फेरि म म्युजिक नेपालसँग गएँ, गएर कुरा गर्दाखेरि हुन्छ त ल त फेरि अर्को एल्बम पनि गरौँ भनेर अनि कुरा भइसकेपछि मैले अनि सेकेन्ड एल्बम पनि म्युजिक नेपालबाट नै मैले निकालेको हो।
ए ए हजुर,
त्यतिखेर युथ बर्सात भन्ने एल्बम निकालेको थिएँ, त्यो एल्बमको गीतहरू पनि दुई चारवटा गीतहरू त्यतिखेर पनि खुब पपुलर भएको थियो।
सबै हिट भयो। खुब पपुलर भएको थियो दाइ हामीलाई यहाँ सब।
त्यतिखेर दिपेश भाइ पनि त्यतिखेर दिपेश भाइ पनि हिट्स एफएममा काम गर्थ्यो हो।
ओ ओ मैले अनि पछि हजुरलाई मैले च्यानल नेपालमा पनि भेटेको हुँ। च्यानल नेपालमा हुनुहुन्थ्यो तपाईँ?
त्यसपछि च्यानल नेपालमा पनि मैले त्यहाँ उनीहरूले चाहिँ आफ्नै चाहिँ छुट्टै एउटा च्यानल चाहिँ उनीहरूले लन्च गर्यो, च्यानल नेपाल भनेर। वास्तव स्पेस टाइम हो, स्पेस टाइम नेटवर्क भनेर खोलेको कम्पनी हो।
हो
त्यसले चाहिँ एउटा चाहिँ च्यानल नेपाल भन्ने शाखा चाहिँ उनीहरूले एउटा चाहिँ खोलेर त्यसबाट चाहिँ नेपाली प्रोग्राम तिनीहरूले नै बनाएर आफै बनाएर प्रोग्राम बनाएर चाहिँ अनएयर गर्ने भन्ने उनीहरूले प्लान गरेको थियो। अनि त्योसँग चाहिँ त्यो च्यानल नेपालमा म पनि केही वर्ष आबद्ध भएँ।
हजुर
त्यहाँ म्युजिक सेक्सन मैले हेर्थेँ, अनि मैले पनि म्युजिक भिडियो सम्बन्धीहरू कामहरू त्यहाँ चाहिँ गरेँ।
हजुर
करिबन 2-3 दर्जनहरू गीतहरू मैले पनि भिजुअलहरू गरेँ, मेरो होइन कि अरूहरू अरू कलाकार
अरूहरूको एज अ, हजुर, एज अ डिरेक्टर पनि?
त्यो सम्म एज अ डिरेक्टर भनेर चाहिँ नभनौँ होला, मैले कोअर्डिनेट चाहिँ गरिदिन्थेँ सबै कलाकारहरूलाई छानेर यो कलाकारको गीत गर्ने, यो गीत राम्रो हुन्छ, यसको राम्रो हुन्छ भनेर गीतहरू गरेर त्यतिखेर थुप्रो कलाकारहरूको गीत भिजुअल पनि गरेका थिएँ हामीले।
ए ए अनि दाइ यतापट्टि तपाईँको जस्तै एल्बमको बाहेक पनि कतिवटा गीत छ जुन चाहिँ एल्बममा छैन नि, त्यो चाहिँ कलेक्सन एल्बमहरूमा त्यतिखेर निस्किँदाखेरि चाहिँ उनीहरूले माग्थ्यो अनि दाइले रेकर्ड गरेर दिने, कस्तो हुन्थ्यो दाइ त्यतिखेर?
हो, त्यतिखेर चाहिँ फेरि अब कस्तो भयो भन्दाखेरि म्युजिक कम्पनीहरू त्यसपछि धेरै खोल्न थाले। जतिखेर चाहिँ यो नेपाली म्युजिकहरूले चाहिँ एउटा हाइक लियो, नेपाली अडियन्सहरू म्युजिक सुन्ने श्रोताहरू बढ्यो, लिसनरहरू बढ्यो।
हजुर
अनि त्यसपछि आएर चाहिँ भनौँ न म्युजिक कम्पनीहरू, प्राइभेट म्युजिक कम्पनीहरू धेरै खोल्न थालेपछि उनीहरूले पनि त्यो कम्पनीहरूले पनि प्रड्युस गर्न थाले कि एल्बम प्रड्युस गरेर कलाकारहरूलाई चाहिँ सर्टन पैसाहरू दिएर, पारिश्रमिक दिएर चाहिँ गीत रेकर्ड गरेर त्यो कपिराइट चाहिँ त्यो कम्पनीहरूले लिन्थ्यो।
हजुर हजुर
अनि उनीहरूले चाहिँ कलेक्सन भनेर निकाल्थ्यो कि गीतहरू, 5-7जना कलाकारहरूको त्यतिखेरको चलेको चलेको कलाकारहरूको गीत लिएर उनीहरूले कलेक्सन एल्बमहरू निकाल्थ्यो।
ए
त्यो ट्रेन्ड पनि एक सुरु भएको थियो एकताका एकचोटि। अनि त्यसमा पनि मैले थुप्रो गीतहरू गरेको छु, धेरैवटा चाहिँ कलेक्सन एल्बमहरू रेकर्ड गरेको छु।
हजुर। दाइ यहाँ तपाईँको क्यामेरा हल्लियो भन्दैछ सबैजनाले, हजुर कहीँ राख्न मिल्छ दाइ त्यो फोनलाई ल्यान्डस्केप गरेर?
म ट्राई गर्दैछु है।
हजुर हस्, हजुर हस्। हेर्दै हुनुहुन्छ दिपेश सो, म छु दिपेश र हामीसँग हुनुहुन्छ हरिश दाई। हरिश दाई आफ्नो जीवनका अनुभवहरू हामीसँग बाँड्दै हुनुहुन्छ। हामी को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र रवि कुमार दर्नाल, सुमन खरेल, रूपा श्रेष्ठ, सुदिन पोखरेल, अनिल चक्रधर, माधव नारायण, रूपा श्रेष्ठ, दिल गम्भीर सिंह, मुक्तिनाथ, समीर पोखरेल, राजेश गुरुङ, मल्लिका केसी, पूजन थकाली, विवेक थकाली, किशोर महर्जन, बुई क्विम खिम, कस्तो खालको नाम हो, इभा श्रेष्ठ, विवेक थकाली, शरण जोशी, थुप्रै हुनुहुन्छ, थुप्रैले हेर्दै हुनुहुन्छ। को कोले सेयर गर्नुभयो त्यो पनि के भन्छ म हेर्दैछु, प्लिज सेयर गर्नु होला, यो लाइक पनि गर्नु होला। हरिश दाईसँग कुरा गर्छौँ। दाइ अनि एक्कासी तपाईँ बिचमा त्यो एल्बम निस्क्यो, हिट भइरहेको थियो, त्यस्तो चलिरहेको थियो, हराउनु भयो दाइ, युएसतिर जानुभयो?
हेलो। त्यसपछि आएर 2005मा मैले धेरैवटा सो कन्ट्री मतलब विदेशहरूतिर सो गर्ने मैले भनिहालेँ नि, मैले अल्कोहल छोडिसकेपछि मलाई धेरै ठाउँहरू अफर आउनु थाल्यो। त्यसपछि आएर मैले धेरै विदेशमा सोहरू गर्ने मौका पाएँ, जसमा भनौँ न हङकङ त अब म कति धेरैचोटि गएँ। त्यसपछि आएर अस्ट्रेलिया पनि आएको थिएँ सिडनीमा 2001मा। त्यहाँको भाइहरू हुनुहुन्थ्यो, मनोज भाइ जहाँसम्म लाग्छ उहाँले पनि हेरिराख्नु भएको
हो, हेर्दै हुनुहुन्छ होला अहिले, हेर्दै हुनुहुन्छ। मैले अहिले लिङ्क पठाइदिएको थिएँ मनोज दाईलाई।
उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, एकदम राम्रो भयो त्यो सो। अस्ट्रेलियामा पनि आएँ, त्यसपछि आएर युकेमा पनि मैले सोहरू गरेँ।
हजुर
त्यसपछि थुप्रो ठाउँहरूतिर सो गरेर अनि मलाई अमेरिकाको एउटा अफर आयो 2005 भयो के अरे। त्यसपछि 2005मा हामीले एउटा सो अमेरिकामा पनि सो गर्ने मौका पाएँ। त्यसपछि आएर त्यस 2006मा पनि फेरि एउटा अफर आइसकेपछि 2006मा म अमेरिका गएँ। र एउटा कुरो त्यो अमेरिका 2006मा गइसकेपछि के कुरो थाहा भयो भन्दाखेरि एउटा कलाकारहरूलाई चाहिँ एकदमै त्यहाँको इजिली त्यहाँको ग्रिन कार्ड चाहिँ एप्लाई गर्नु पाउँछ भन्ने त्यहाँको एउटा चाहिँ इमिग्रेसन ल रहेछ, जुन कुरो त्यहाँको लहरूबाट हामीले थाहा पाएँ। तर why not एकचोटि गरेँ हेरौँ, गरेर पायो भने पाइहाल्यो, पाएन भने चाहिँ फर्काउला भन्ने हिसाब किताबले गर्दाखेरि लक्किली हाम्रो पनि ग्रिन कार्ड एप्रुभ भयो, मेरो पनि ग्रिन कार्ड एप्रुभ भयो। एप्रुभ भइसकेपछि अनि त्यसपछि आएर बिस्तारै बिस्तारै अनि अमेरिकातिर पनि न्युयोर्कतिर, म चाहिँ न्युयोर्कमा बस्छु अहिले पनि। न्युयोर्कमै चाहिँ भनौँ न 12-13 वर्ष भयो म न्युयोर्कमै बसिरहेको छु अहिलेसम्म। मेरो परिवार त्यहीँ छ, मेरो बच्चाहरू त्यहीँ पढिरहेछ र अहिले ठिकै छ, राम्रै भइरहेछ, राम्रै छ।
दाइ, are you happy?
एक किसिमले अब जुन मैले अब अहिले आएर मैले विचार गरेँ, मैले यो म्युजिकै लाइनमा लागेर मैले गरेको भए मेरो बच्चाहरूलाई मैले अमेरिकामा पढाउन सक्थेँ सक्दैन थिएँ र त्यो छुट्टै कुरा भयो। र अहिले चाहिँ जुन मेरो बच्चाहरू दुईवटा त्यहाँ पढिरहेछ अमेरिका जस्तो ठाउँमा होइन, राम्रो पढिरहेछ र म एक किसिमको उहाँहरूको चाहिँ जुन भविष्य देखेर चाहिँ जुन उनीहरूले गरिरहेछ प्रगति, त्यो देखेर चाहिँ म एक किसिमले खुसी नै छु। र मैले यो भन्ने यसको मतलब यो होइन कि मैले आफ्नो देश छोडेको, आफ्नो माटोलाई, मेरो आफ्नो नेपाली, मेरो परिवार, मेरो देश, मेरो माटोलाई मैले बिर्सेको चाहिँ पक्कै पनि होइन।
मैले अब कुरा गर्न खोजेको चाहिँ के भने दाइ, जस्तै हामी अब त्यत्रो वर्ष दाइले सङ्गीतमा दिनुभयो होइन दाइ, अघि हामीले कुरा गऱ्यौँ, तपाईँ स्कुल पढ्दादेखि होइन, स्कुलमा म्युजिक हुनुहुन्थ्यो, 7 क्लासदेखि तपाईँ लाग्नुभएको, यत्रो वर्ष भयो, तर अहिले पनि सङ्गीतमै लागेर यत्रो सेवा गर्नेहरूलाई हामी एज अ देश, हामी एज अ श्रोता केही पनि दिन सक्दैन रहेछौँ क्या। तपाईँ मात्रै होइन दाइ, थुप्रैजना हुनुहुन्छ जो विदेशीमा बाध्य हुनुहुन्छ क्या। आफ्नो आफ्नो भविष्य त बिग्रियो बिग्रियो, आफ्नो जीवन त बिग्रियो त नभनौँ, त्यति सफल हुन सकेन, तर छोराछोरीको लागि भए पनि जान बाध्य छन् क्या। अनि त्यसले गर्दाखेरि हामीले पनि केही चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ क्या। जस्तै हामीले अब युट्युबमा, अहिले युट्युबमा आउँछ, युट्युबमा गीत सुन्दाखेरि कलाकारको अफिसियल च्यानलबाट सुनिदिने, एड आयो भने 15 सेकेन्ड धैर्य धारण गरिदिने होइन, कन्सर्टहरूमा जाँदाखेरि पास नमागिदिने। दाइलाई कहिले त्यस्तो लाग्दैन दाइ? होइन, पास माग्छ हुन्छ नि, हामीलाई कहिले पनि यो याद गर्दैनौँ क्या। हामीले जब डाउनलोड गरेर पाइरेट गरेर गीत एल्बमहरू डाउनलोड गरेर सुन्छौँ, मक्क पर्छ ए उसको गीत त मैले डाउनलोड गरेर सुन्थेँ भनेर, तर त्यसको पछाडि कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्दैनौँ क्या। कतिजना त्यसको पछाडि डिपेन्डेन्ट हुन्छ, त्यो पनि याद गर्दैनौँ। दाइलाई कस्तो लाग्छ दाइ यो कुराहरू यसो हेर्दाखेरि?
मेरो पर्सनल भ्यू चाहिँ के भन्दाखेरि मैले जुन बेला मैले सुरु गरेको थिएँ म्युजिक त्यतिखेरको माहौल नै अर्को थियो, अहिले एकदमै छुट्टै भइसकेको छ। अहिले भनौँ न सोसियल मिडियाहरू टनाटन छ, मान्छेले आफै रेकर्ड गरेर आफै आफ्नो प्रमोसन गर्छ है, धेरै कुरोहरू सजिलो भएको छ, त्यसमा no doubt. Quality as a recording क्वालिटीदेखि लिएर हरेक कुरो स्तरीय छ, राम्रो छ, त्यसमा शङ्कै छैन। र म्युजिकहरू पनि अहिले धेरै राम्रो स्तरीय कलाकारहरू भाइ बहिनीहरू छ, त्यसमा पनि कुनै डाउट छैन। एकदमै राम्रो राम्रो कलाकारहरू भाइ बहिनीहरू यति राम्रो गाउने अहिले छ चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा छ। र एज अ फाइनेन्सियली हेर्ने हो भने चाहिँ नि मलाई अझै पनि भनौँ न कलाकारहरूलाई विशेष गरी सिङ्गरहरूलाई चाहिँ एकदमै गाह्रो छ जस्तो मलाई लागिरहेको छ। किनभने मैले अहिले आएर भोगिरहेको छु। मैले पहिला त्यतिखेर मैले गीत रेकर्ड गर्दाखेरि मैले एक रुपियाँ मैले आफ्नो खर्च गरेन, मैले त्यत्रो गीतहरू रेकर्ड गरेँ, भिजुअल गरेँ, उल्टो त्यस बापत हामीले पैसा पाउँथ्यौँ। नेपाल टेलिभिजनले प्रत्येक गीत बापत हामीलाई 500 रुपियाँ दिन्थ्यो त्यतिखेर भिजुअल गरे बापत। रेडियो नेपालबाट रेकर्ड गरे बापत हामीले पैसा पाउँथ्यौँ। क्यासेट कम्पनीहरूले हाम्रो लागि फ्रीमा, फ्री अफ कस्ट उनीहरूले रेकर्डिङ खर्चदेखि लिएर हरेक खर्च उनीहरूले चाहिँ स्टुडियो प्रोभाइड, म्युजिसियन प्रोभाइडदेखि लिएर गीतकार इभन सङ्गीतकार जसलाई सबैले पेड गरिदिन्थ्यो, पैसा पाउँथ्यो हामीले, पारिश्रमिक थोरै होस् तर पाउँथ्यो। तर अहिले त्यो सिस्टम टोटल्ली चाहिँ अहिले चाहिँ त्यो छैन। अहिले धेरै कम मात्रामा छ कलाकारहरूले चाहिँ भनौँ न अहिले चाहिँ यो अहिले एक त सिडी क्यासेटबाट बेचेर रोयल्टी पाउने भन्ने त्यो त ट्रेन्डै हटिसक्यो, एकादेशको कुरा भइसक्यो। अहिले कलाकारहरूले भनेको 2-3 लाख रुपियाँ खर्च गरेर गीत रेकर्ड गर्दै 50-60 हजार रुपियाँ खर्च हुन्छ। त्यसपछि आएर त्यसलाई रेकर्ड गरेर घरमा परिवारसँग सुन्ने कुरा आएन, त्यसलाई भिडियो नबनाइकन चान्सै भएन। भिडियो बनाउँदाखेरि अरू थप एक त्यो पनि भिडियो पनि कस्तो क्वालिटीको बनाउने, अब क्वालिटी हेरेर राम्रो जति राम्रो बनाउने भने त्यति पैसा बढ्दै जान्छ। तब मान्छेहरूले अहिले मैले सुनेको दसौँ लाख रुपियाँ पनि म्युजिक भिडियोलाई चाहिँ खर्च गरेको जस्तो खर्च चाहिँ गरेको मैले सुनेको छु। अब त्यस बापत त्यत्रो पैसा खर्च गरिसकेपछि इन जेनरल एभरेजमा 1.5-2 लाख रुपियाँ त मजाले खर्च हुन्छ तपाईँको। र त्यसको रिटर्न के? मेरो प्रश्न नै ठुलो यही हो कि त्यसको रिटर्न के, कति दिन गर्ने, कसले गर्ने खर्च, गीतकारसँग गर्ने कि सङ्गीतकारले गर्ने कि गायकले गर्ने कि मोडलले गर्ने कि? र अहिले कुनै पनि यस्तो सङ्घ संस्थाहरू अथवा कुनै पनि त्योहरू अहिले छैन कि जसले चाहिँ राम्रो राम्रो कलाकारलाई लिएर ल तेरो गीत रेकर्डिङ खर्च म गरिदिन्छु, तेरो भिजुअल म बनाइदिन्छु भन्ने धेरै कम अहिले त्यस्तो चाहिँ त्योहरू छ कि। त्यसले गर्दाखेरि राम्रो राम्रो कलाकार सिङ्गरहरूलाई चाहिँ धेरै नै मार्क परेको छ कि। त्यो एउटा चाहिँ मैले देखेको, मैले भोगेको देखेको कुरा चाहिँ यो
दाइले भन्नुभयो जस्तो हजुर हो हो एक्ज्याक्टली दाइ। अनि अर्को कुरा चाहिँ दाइ, जस्तै हजुरले सिङ्गर भन्नुभयो भने सिङ्गरलाई मार परेको सबै त्यो गर्छ, अनि अरू म्युजिसियनहरू त स्टुडियोमा एज अ सेसन प्लेयर पनि गर्न सक्छ, गीतहरू अरेन्ज गर्न सक्छ, तर सिङ्गरले चाहिँ के गरी अब ऊ फ्रन्टम्यान भएर अगाडि गएर कन्सर्ट गर्यो भने बेग्लै कुरा, ऊ हिट भएन भने चाहिँ ऊ त्यसपछि त्यतिकै हराउँछ।
होइन भने त्यही त मैले भनेको, कतिजना अहिले भन्यो औलामा गर्न सकिन्छ, नयाँहरू 2000 जनामा दुईजना, एक दुईजना सफल होला, उनीहरूले चाहिँ भनौँ न गरेर विदेशहरूतिर सो गरेर 2-4 पैसा कमाउला र रोयल्टीबाट बापत युट्युबबाट पनि अलिअलि 1-2 पैसा कमाउला।
त्यही त
तर अरू चाहिँ कलाकारहरू, राम्रो राम्रो सिङ्गरहरू, मतलब ट्यालेन्टेड चाहिँ सिङ्गरहरूलाई चाहिँ मार चाहिँ परिरहेछ कि बिचरा उनीहरूले कति दिन खर्च गर्न सक्छ, सक्दैन। त्यो एकचोटि गर्ला तर सधैँ सधैँ त गर्न सक्दैन उनीहरूले।
हो, त्यही त।
भएको हुनाले यो कुरो चाहिँ यो एकदम जल्दो एकदम ठुलो समस्या चाहिँ मैले देखिरहेको चाहिँ यो अहिले चाहिँ मैले आफैले पनि भोगेको छु। किनभने हिजो अस्ति मैले रेकर्ड गर्दाखेरि मैले आफ्नै पैसा खर्च पनि गरेको छु, गर्दाखेरि म छक्क परेँ कि एउटा गीत गर्दाखेरि 40-50 हजार रुपियाँ खर्च भयो। अब त्यसलाई भिडियो बनाउने त अब सोचेकै छैन मैले मैले त्यत्रो पैसा मैले अफोर्डै गर्न सक्दिनँ त्यो गीतको भिडियो बनाउन। र म खोज्दैछु कि मेरो लागि कसैले इन्भेस्ट गर्दैला भनेर मैले खोज्नुपर्ने त्यस्तो दिनहरू छ कि अहिले।
र अब यो अरूले इन्भेस्ट गर्दैला भनेर खोज्दाखेरि इन्भेस्टमेन्ट आउँछ आउँदैन त्यो पनि ग्यारेन्टी छैन। इन्भेस्टमेन्ट जसले गर्छ उसले पनि त रिटर्न खोज्छ।
इन्भेस्टरले पनि रिटर्न खोज्छ नि, अब त्यो रिटर्न त जिरो छ, एकदमै गाह्रो छ कि त्यो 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 यो चाहिँ विकराल समस्या चाहिँ यो छ मैले देखिरहेको अहिले म्युजिक इन्डस्ट्रीमा। अब त हेर्दो तैपनि अब बिचरा कलाकारहरूले दुःख सुख अहिले पनि गरिरहेछ, राम्रो राम्रो गीतहरू निकालिरहेछ, खुसी नै लाग्छ। र अब त्यसमाथि आएर फेरि पाइरेसीहरू, भाइले कुरा मेन्सन गरेको कुरा, कतिवटा गीतहरू पाइरेसी भइरहेछ, कसले गरे पनि थाहा छैन, कति कसले कमाइरहे पनि थाहा छैन। र त्यसपछि आएर फेरि अहिले फेरि यो कभर सङ कभर निकाल्नेहरू,
दाइ मैले सोध्नु लागेको थिएँ कभर सङ्ग्सको बारेमा दाइ कस्तो लाग्छ दाइ? सोध्छ दाइ कसैले?
मलाई कभर सङ कसैले गर्छ भन्दाखेरि त्यसमा म त्यसको विपक्षमा हुँदै होइन, म सपोर्ट गर्छु, एकदमै राम्रो कुरो हो। कसैलाई कसैको गीत मनपर्छ भने त्यसले गाएको त्यो गीतको लागि प्लस पोइन्टै हो। तर एक वचन चाहिँ मेरो विचार सबैलाई हात जोडेर अनुरोध गर्छु, सबै भाइ बहिनीहरूले जसले पनि कभर गर्नुहुन्छ उहाँहरूले चाहिँ एकचोटि सोधिदिनु होला, पर्मिसन चाहिँ लिएर चाहिँ गरिदिनु भयो भने मेरो विचारमा एकदम राम्रो हुन्छ। यो कुरो चाहिँ एकदम ध्यानमा राख्नुपर्छ।
हो। फेरि अहिले त दाइ अर्को एउटा के छ भने पहिला जस्तो त्यो कहाँ छ कसरी छ भनेर खोज्न गाह्रो पनि छैन नि। फेसबुकमा गएर एकचोटि नाम टाइप गऱ्यो भने त कन्ट्याक्ट गर्न कुन ठुलो कुरा भएर अहिले सोध्नलाई पनि
त्यही त भनेको नि, एकचोटि आएर मैले दाइ मैले यस्तो यस्तो गर्दैछु अथवा म तपाईँको गीत मलाई मन पऱ्यो म एउटा कभर गर्छु भन्यो भने मेरो विचारमा कसैले पनि नाइ भन्दैन,
त्यो भन्दैन होइन। राम्रै गर्छ राम्रै गाउँछ भने त नाइ भन्ने कुरा पनि आएन होइन। उसले हजुर भन्नुभएको छ सुरुमा सबैले अरूकै गीतबाट सुरु गर्छ, त्यो दिन सम्झेर पनि सबैले ओके नै भन्छ होला।
त्यही त भनेको त्यो भयो।
दाइ अर्को हजुर दाइ, यस दाइ, पाइरेसी हजुर
त्यसपछि पाइरेसी कुरा त कसले अहिले त अब म त्यति अब भनौँ न मलाई त्यति चलाउन आउँदैन, म त्यति अब म चाहिँ जान्ने छैन, यो सोसियल मिडियामा त्यति धेरै चलाउँदिनँ। र कतिजनाले अहिले कुन कुनबाट के केमा चाहिँ हालेर गीतहरू चाहिँ बजाइरहेछ भन्ने कुरो अब सुन्छु, तर अब म के मैले केही पनि गर्न सकिरहेको छैन होइन। अब यहाँको अब के छ यहाँको पोलिसी, गभर्मेन्टको पोलिसीदेखि लिएर हरेक कुरामा भर पर्छ। अब हेर्दै जाउँ पछि अब राम्रै हो, let's hope for the best, पछि राम्रै होला।
दाइ, if you don't mind can I ask you अहिलेसम्म रोयल्टी कति पाउनुभयो दाइ यत्रो वर्ष सङ्गीतलाई दिएर?
मैले रोयल्टी भनेको पाएको भनेको म्युजिक नेपालबाट नै हो, मेरो एल्बम त्यहीँबाट मैले रिलिज गरेको हो। म अरूबाट त त्यो कलेक्सन एल्बमहरूमा गीत दिँदाखेरि त उनीहरूले पहिल्यै लमसममा पहिल्यै पैसा दिन्छ, त्यो पैसा दिइसकेपछि त कपिराइट्स उनीहरूले सँगै हुन्छ, त्यसमा उनीहरूले कमाओस् अब घाटा खाओस् त्योसँग मेरो सरोकार नै भएन। तर म्युजिक नेपालबाट चाहिँ मलाई जोस् अहिलेसम्मको आजको दिनसम्म पनि पुरानो गीतहरू उनीहरूले यसो जाँदाखेरि हात खाली हुँदैन, केही न केही मलाई दिइ नै रहेछ अहिलेसम्म पनि,
दाइ यत्रो रेडियो स्टेसन छ नेपालमा जसले तपाईँको गीत बजाउँछ, यत्रो टिभी स्टेसन छ नेपालमा जसले तपाईँको गीत बजाउँछ होइन, उनीहरूबाट के पाउनु भएको छ अहिलेसम्म?
एक सुका पनि पाएको छैन।
विडम्बना है दाइ,
अनि त्यही त भनेको अब छैन। मैले उल्टो यहाँ मैले त सुन्छु अब गीत बजाइदियो भनेर पैसा दिनुपर्छ, प्राइज पुरस्कारको लागि पैसा दिनुपर्छ, कुनै के दिएको लागि पैसा दिनुपर्छ भन्ने मैले गाई सुन्छु है। मैले त त्यस्तो चाहिँ अहिलेसम्म गरेको पनि छैन होइन। र मैले कुनै पनि मिडियामा गएर मेरो गीत बजाइदियो यो गरेर भन्नु पनि परेको छैन। उनीहरूले खै खोजेर बजाइदिइरह्यो होला, सायद बजाइ नै रह्यो होला जस्तो लाग्छ। र त्यसबापत कलाकारलाई रोयल्टी दिनुपर्छ, यो दिनुपर्छ, यताउता भन्ने कुरो चाहिँ अब उहाँहरूले के गरेको छ कुरो I don't know. र मैले अहिलेसम्म चाहिँ एक रुपियाँ पनि मैले कुनै पनि एफएम स्टेसन, टेलिभिजन स्टेसन अथवा कहीँबाट पनि मैले एक रुपियाँ पनि मैले अहिलेसम्म पाएको चाहिँ छैन।
यो एकदम गहिरो कुरा हो क्या यो। हामी सबै जो जो हामी नेपाली गीत सुन्छौँ, हामी नेपाली भनेर आफैलाई गर्व गर्छौँ होइन, हाम्रो भाषा हामी जोगाउनुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ भनेर भन्छौँ होइन, तर हामी हाम्रै कलाकारलाई चाहिँ मारिरहेछौँ क्या नजानिदो किसिमले होइन। त्यो अघि मैले भने तपाईँ युट्युबमा गीत हेर्नुहुन्छ भने युट्युबमा त्यो अफिसियल च्यानलबाट हेर्नुहोस्, एटलिस्ट 2-4 सेन्ट भए पनि उहाँको खातामा जान्छ क्या होइन।
एकदमै
त्यो एड 15 सेकेन्डको एड स्किप नगर्दाखेरि उहाँलाई अलिकति भए पनि हुन्छ क्या। त्यसैले म चाहिँ त्यो गर्छु, म चाहिँ केयरफुल छु होइन, म चाहिँ त्यो गर्छु। मैले युट्युबमा पनि म सब्सक्राइब गरेको छु, गुगल म्युजिक पनि सब्सक्राइब गरेको छु। मैले गीत सुन्दाखेरि अलिकति कसैलाई सहयोग हुन्छ भने।
त्यो त धेरै ठुलो कुरो दिपेश भाइ। अहिले तपाईँ याद गर्नुहोस्, तपाईँले कुनै कुरो सेयर गरिदिनु होला भनेर गडगडाउँदाखेरि पनि इभन सेयर त के एउटा लाइकको बटन सुद्धा थिच्दैन, त्यस्तो छ यहाँ।
हजुर दाइ,
सम्पत्ति नै उसको अंश नै माया जस्तो गर्छ, एउटा लाइक गरिदियो भने उसको म अंश, तिम्रो अंश मलाई देऊ भने जस्तो गरेर ट्रिट गर्छ यहाँ मान्छेहरू अहिले। तपाईँ त्यो त धेरै पछाडिको कुरो, त्यो त सोध्दै नसोच्नुहोस् तपाईँले। त्यो एड स्किप नगरिकन उसले चाहिँ एड चाहिँ 15 सेकेन्डसम्म एड सुनिदिने, 30 सेकेन्डसम्म एड सुनिदिने, त्यो त तपाईँले कल्पना पनि नगर्नुहोस्। तपाईँले फेसबुकमा एउटा कुनै तपाईँको कुनै चिज हाल्नुभयो भने, गीत अथवा हाल्नुभयो भने प्रभु भगवान् लाइक सेयर कमेन्ट गरिदिनु भनेर हात जोड्दाखेरि पनि इभन लाइक एउटा पनि आउँदैन। मेरो अहिले 4000 5000 चाहिँ मेरो फेसबुकमा मान्छे छ मेरो फ्रेन्ड लिस्टमा। हार्डली त्यहाँ मैले कुनै गीत अपलोड गरेँ भने 200 300 500 आयो भने भयङ्कर भयो भन्ने हुन्छ। अब तपाईँ आफै विचार गर्नु, सेयरको त अब त्यो त धेरै परको कुरा हो।
Let's do one thing.
तपाईँ त्यस्तो
आज मैले हरिश दाईको पेज फेसमा गएर फर्स्टमा हरिश दाईलाई खोज्नुहोस् है, दाईकोमा पुगेको छ भने फ्रेन्ड पनि रिक्वेस्ट पनि पठाउनुहोस्, नत्र उहाँलाई फलो गर्नुहोस् है। र उहाँले केही गरी सेयर गर्नुहुन्छ भने हामीलाई यत्रो धेरै गीत दिनुभएको छ, तपाईँ आफै सोच्नुहोस् त, अहिले 2042 सालदेखि सुरु गरेको यात्रा आज 77 सालसम्म पनि त्यो यात्रा जारी छ, अझै पनि कन्टिन्यू गर्दै हुनुहुन्छ, अझै पनि नयाँ गीत गर्दै हुनुहुन्छ। अघि भन्नुभयो गीत रेकर्ड गरेको छु, भिडियो बनाउनलाई पैसा छैन होइन, हामीले केही त गर्न सक्छौँ नि एज अ श्रोताहरू,
3 लाख रुपियाँ छ, तर म यतिखेर मान्छेहरूले भन्छ त्यतिखेर नेपाल टेलिभिजनले शोषण गर्यो, रेडियो नेपालले शोषण गर्यो, म भन्छु गरेको छैन। उनीहरूले एटलिस्ट हामीलाई त्यतिखेर भिजुअल गरे बापत पैसा दिन्थे कलाकारलाई, 500 रुपियाँ भए पनि दिन्थे। रेडियो नेपालले 40-50 रुपियाँ, त्यतिखेर 40-50 रुपियाँ भनेको पनि धेरै ठुलो पैसा थियो, त्यति पैसा हामीले पाउँथे। अहिले कुन चाहिँ सङ्घ संस्थाले हामीलाई चाहिँ गीत रेकर्ड गराएर दिएर हामीलाई पैसा दिन्छ? अहिले भिजुअल गरिदिन्छ हाम्रो, कसैले पनि गर्दैन अहिले। गर्ला दुई चारजना त्यस्तै कलाकारहरू होला, उहाँहरूलाई गर्दैला। र पुरानो त पुरानो तपाईँको पुरानो जेनेरेसनको गीत कलाकारहरूको गीत नआउनु कारणै यही हो कि उनीहरू पैसा त खर्च गर्दै गर्दैन। यस्तो राम्रो राम्रो पुरानो कलाकारहरू अहिले त्यत्तिकै बसेका
गर्नलाई त हुनु पनि पऱ्यो नि दाइ, किनभने रिटर्न केही छैन।
त्यही त अहिले भनौँ न प्रकाश श्रेष्ठ दाईहरूदेखि जस्तो रबिन शर्मा दाईहरू जस्तो लिएर दीप श्रेष्ठ दाईहरूदेखि लिएर सुकमित गुरुङ दिदीहरू, उहाँहरू भनेको त नेपालको सङ्गीतको उहाँहरू त धरोहरहरू हुन्। हामीले त उहाँहरूको खुट्टा ढोग्नुपर्छ। उहाँहरूको गीत खै बजेको, खै आएको हो, यही कारण हो। किनभने उहाँहरूले 2-3 लाख रुपियाँ खर्च गरेर कुनै हालत पनि गर्न सक्नुहुन्न र उहाँहरूलाई कोही गएर चाहिँ गीत पैसा खर्च गरेर गीत गरिदियो भनेर उहाँहरूले कसैले पनि भन्दैन। त्यही भएर उहाँहरूको नयाँ, किनभने उहाँहरूको गीत भनेको चाहिँ हामीले एउटा गीतबाट हामीले धेरै कुरो सिक्न सक्छौँ कि अहिलेको जेनेरेसनको मान्छेहरूले, अहिलेको कलाकारहरूले। खै यो सब चिजहरू हराएर गएको छ कि।
त्यही त म हो दाइ, हो दाइ, मैले अघि भने नि अहिले जो जो युट्युबमा के भन्छ फेसबुकमा एकदम कलाकार भनेर टिकटकमा भिडियोहरू हाल्नुहुन्छ नि, जुन अहिले तपाईँहरूले गाडी चलाइरहनु भएको छ जुन हाइवेमा, त्यो हाइवेको इन्जिनियरहरू हो उहाँहरू, त्यो हाइवे कसरी बनाउने भनेर डिजाइन गर्नेहरू उहाँहरू, र उहाँहरूलाई नै तपाईँहरू वास्ता गर्नुहुन्न, हामी वास्ता गर्दैनौँ भने हामी त
ए बाबा, त्यतिबाट हाइवे साइवे त्यो इन्जिनियरको त कुरा गर्नु त त्यो छोडिदिनुहोस्। अहिले खालि हाम्रो गीतहरू यसो लाइक गरेर एउटा सेयर गरेर एउटा कमेन्ट मात्रै हालिदिनुहोस्, हाम्रो लागि धेरै धेरै ठुलो गुण हुन्छ। त्यो शुद्ध पनि हुँदैन अहिले। अरू कुरो त धेरै पर कुरो हो कि भगवान् एउटा गीत ल म भनौँ न, अहिले यस्तो छ कि एउटा गीत गर्ने, ल मसँग एउटा राम्रो कम्पोजिसन छ, यो गीतलाई गरौँ नि त भनेर भन्यो भने पैसा कसले खर्च गर्ने, पुरै त्यही आउँछ। गीतकारले गर्ने, सङ्गीतकारले गर्ने, गायकले गर्ने, र कोही मोडल पैसावाला मोडल खोज्ने कि उसलाई मोडल गराएर उसले पैसा खर्च, हाम्रो लागि त्यतातिर हुन्छ। त्यस्तो छ अहिले ट्रेन्ड यहाँ। कसले खर्च गर्ने हो कि? साधारण 2-4 हजारले पुग्दैन, लाखौँ लाख रुपियाँ चाहिन्छ। कतिचोटि गर्ने, कति गर्ने कुरो के एउटा गीत गाएर 2 लाख रुपियाँ खर्च गरेर जिन्दगीभर एउटा गीत गर्ने नगर्ने भनेर बस्नु पर्यो। अब गीत भन्ने चिज त प्रत्येक हप्ता गाउनु पाउन, प्रत्येक महिना गाउनु पाउन, नयाँ नयाँहरू गर्नु पाउन हो। यसको लागि पैसा कहिले कहाँबाट आउनु कुरो प्रब्लम समस्या यो हो कि त्यसलाई अहिलेको। अरू पैसा खर्च गर्ने मैले आउने कि रिटर्न कुनै रिटर्न भएन, मान्छेले पनि घरिघरि खर्च गर्छ।
हजुर
त्यो सोखको लागि 2-4 लाख खर्च गर्छु गर्ने भन्ने मैले जहाँसम्म लाग्छ नेपालमा त्यस्तो कलाकारहरू थुप्रो औँलामा गर्न सकिने कलाकारहरू छ। सोखको लागि 2-4 लाख रुपियाँ चाहिँ आँखा नहेरिकन खर्च गर्न सक्ने गरेर 2-4 जना कलाकारहरू देखाएको छु, बाँकीहरू सबैलाई चाहिँ गाह्रो छ।
फेरि सोखको लागि गर्ने कलाकारहरूको गीत पनि त सोखै लागि गाएको जस्तो हुन्छ नि त दाइ, जसले साधना गरेर यत्रो वर्ष मिहिनेत गरेको छ।
कस्तो कस्तो कलाकारहरू अहिले घरमा थन्किएर बिचराहरू चाहिँ आफ्नो कुन मारेर आफ्नो चाहिँ क्रिएसनहरूलाई त्यत्तिकै चाहिँ रद्दी टोकरीमा चाहिँ उनीहरूले फालेर बस्नु परेको छ because of यो कन्डिसनले गर्दाखेरि।
दाइ हजुर एज अ श्रोता होइन दाइ, I think यो 100% राइट।
I might be wrong है, म गलत पनि
प्लिज जो जसले हेर्दै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ यसकोमा तपाईँको पनि ओपिनियन सुनौँ न, तपाईँ टाइप गर्नुहोस्, हेर्नुहोस्, हामीलाई साथ दिनुहोस्। अघि दाइले भने जस्तो यस दाइ, तपाईँले टिकटकको भिडियो 15 सेकेन्डको एकदम हँसाउने भिडियो राख्नुभयो भने जसले पनि सेयर गर्छ, जसले पनि लाइक गर्छ होइन। त्यो काम नलाग्ने कुराहरू राख्नुभयो भने जसले पनि सेयर गर्छ, जसले पनि लाइक गर्छ, कमेन्ट पनि गर्छ। तर तपाईँले भन्नुभएको जस्तो यो कुराहरू अलिकति जेन्युन कुराहरू, आर्ट भनौँ न होइन, त्यो कुराहरू चाहिँ माग्दा माग्दा पनि गर्दैन। हामी किन त्यस्तो भइरहेछौँ? हामीले साँच्चीकै हामी आफूलाई मात्रै सोचेको हौँ कि होइन? हाम्रो मनोरञ्जनको लागि उहाँले गीत गाइनुहुन्छ, हामीलाई डान्स गर्नु पऱ्यो, हामी त्यो गीत बजाएर डान्स गर्छौँ, हामीलाई दुःख लाग्यो त्यो गीत बजाएर सुन्छौँ होइन। पहिला पहिलाको कुराहरू त्यो गीत सम्झेर पहिलाको कुराहरू सम्झिन्छौँ, उहाँहरूको गीतको सहारा लिएर हामी अनेक गर्छौँ, हाम्रो सुख दुःख सबै उहाँहरूको गीतहरूको सहारा लिन्छौँ। तर अहिले उहाँहरूले परेको बेलामा हामी केही गर्दैनौँ। दाइले भन्नुभएको जस्तो अरू त केही गर्नु पर्दैन, दुईवटा क्लिक सेयर गर्नलाई।
तर एउटा अहिलेको अडियन्सहरू यति लकी छ, यति भाग्यमानीहरू छ अहिलेको श्रोता दर्शकहरू, उहाँहरूलाई अहिले 101 नयाँ लेटेस्टभन्दा लेटेस्ट गीत अहिले तुरुन्तै जुन चाहे त्यो उहाँहरूले फोनबाट दुई औँलाले तुरुन्त हेर्न सक्नुहुन्छ। त्यतिखेर हाम्रो पालामा सिडी किन्न जानु पर्थ्यो, बजार गएर क्यासेट किन्न जानु पर्थ्यो, रेडियो नेपालमा रेडियो ट्युन गरेर सुनेर बस्नु पर्थ्यो कहिले यो गीत आउँछ भनेर, कति गाह्रो थियो। र अहिले श्रोता दर्शकहरूलाई यति सजिलो छ, न दुई पैसा खर्च गर्नुपर्छ, केही गर्नु पर्दैन नि। तैपनि अब भनौँ न, I don't know, विडम्बना यो छ, धेरै कुराहरू छ दिपेश भाइ। अब ठिक छ, अहिले म्युजिक जे होस्, मलाई एउटा कुरासँग खुसी के लाग्छ भन्दाखेरि दुःखै गरेर सुखै गरेर जस्तो दुःख गरेर पनि कलाकारहरूले आफ्नो चाहिँ क्रिएसनहरू ल्याइरहेछ। एक से एक राम्रो कलाकारहरू आएको छ, ट्यालेन्टेड म्युजिसियनहरू अहिले आइरहेछ, गायक गायिकाहरू भाइ बहिनीहरू राम्रो राम्रो ट्यालेन्टेड सिकेर आएको छ, जुन चाहिँ एउटा चाहिँ नेपाल म्युजिक इन्डस्ट्रीको लागि चाहिँ एउटा धेरै प्लस पोइन्ट हो। यो कुरोलाई प्रिजर्भ कसरी गर्ने, यो चिजलाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने कुरो मात्र हामीले चाहिँ योजना बनाउनुपर्छ, एउटा प्लान गर्नुपर्छ। अदरवाइज यो यस्तै तरिकाले जाने हो भने त यो लङ रनमा त जाँदैन, एकदमै गाह्रो हुन्छ।
एक्ज्याक्टली, सधैँ दिएर मात्र कहाँ हुन्छ दाइ, पाउनु पनि पऱ्यो नि, हरेक चिज दोहोरो हुनु पऱ्यो नि होइन दाइ।
हामीहरू अब नेपाली कलाकारहरू भनेको भनौँ न, विदेश जस्तो हलिउड जस्तो होइन, बलिउड जस्तो होइन, त्यहाँको कलाकारहरू एउटा सानो क्लिक भयो भने उनीहरू अब मिलियनर चाहिँ मिलियनियर बिलियनियर हुन्छ। हामी त्यस्तो पनि होइन, हाम्रो त्यत्रो मार्केटै छैन। त्यो भएको हुनाले अब साधारण एउटा सेयर चाहिँ एउटा लाइक एउटा त्यो चाहिँ गर्नलाई कन्जुसाइ गर्छौँ हामीहरू है। I don't know म के हो, सोचाइ के हो, म त बुझ्नै सक्दिनँ।
यो कुरा अब हामीले दुईजनाले मात्रै। हजुर दाइ,
कलाकारले आफ्नो गोजीबाट खर्च गरेर दुःख आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर, बच्चाहरूको पेट काटेर दुःख सुख रेकर्डिङ गरेर गीतहरू यहाँहरूको चाहिँ भनौँ न घरको दैलोसम्म चाहिँ पुर्याइदिँदाखेरि पनि राम्रो चाहिँ एउटा चाहिँ रिस्पोन्स पनि पाउन गाह्रो हुन्छ कि। त्यो हुँदाखेरि एक दुःख त लाग्छ अभियसली, एउटा डिस्करेज पनि हुन्छ एउटा चाहिँ कलाकारहरूको लागि है। यो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ।
that's the bitter truth दाइ। अब I don't know how can we change दाइ।
म गलत पनि हुनसक्छु है, अब मलाई मात्रै पऱ्यो, अरूलाई मलाई परेको कुरो अरूलाई नपरेको पनि हुनसक्छ।
होइन दाइ, यो 110% राइट दाइ।
I might be wrong, म गलत, यदि मैले गल्ती बोलेको छु, म गल्ती हो भने म क्षमा माग्दछु, मैले गलत बोलेको।
होइन दाइ, you don't have to दाइ। I think that's the fact दाइ, that's the reality. अहिले भर्खर यहाँ समीर पोखरेलले गर्दै हुनुहुन्छ, संसार दाइ चटकेहरूले भरियो दाइ, ताइन तुईको भिडियोहरूले नसोचेको लाइक र सेयर पाउँछ, कलाकार र स्रष्टाहरूको चाहिँ मूल्य भएन भनेर। मलाई पनि दाइ अचम्म लाग्छ क्या दाइ, त्यो मिलियन लाइक्स मिलियन हिट्स भनेर मान्छेहरू ट्रेन्डिङको कुरा गर्छ होइन, तर त्यो ट्रेन्डिङको गीतले कतिवटा मन छोयो त त्यो चाहिँ कुरा गर्दैन क्या दाइ होइन। एउटा अर्को कुरा भन्छु दाइ म दाइ, यस दाइ,
गीत मेरो पोइन्ट अफ फरक छ है, मेरो सोचाइ गीत सङ्गीत भन्ने चिज कुनै पनि भ्युअर्स लिसनरको मन मस्तिष्क मुटुमा छुनुपर्छ कि सङ्गीत भनेको चाहिँ त्यो चिज हो कि। र त्यो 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 कुराको काउन्ट हुन्छ कि। अब मिलियन बिलियन भ्युज पनि होला, त्यसको छुट्टै बेनिफिट होला। र त्यो चिजहरू आज बिलियन भयो भने भोलिपल्ट मान्छेले ए कुन गीत भनेर सोध्ला, तर जसको चाहिँ 10,000 पनि लाइक छैन, मतलब सेयर छैन, भ्युज छैन, त्यो गीतहरू चाहिँ 10 वर्षपछि पनि मान्छेहरूले चाहिँ याद गरिरहेको हुन्छ त्यो गीतलाई।
हजुर दाइ, त्यसैले म सधैँ भन्छु कि दाइ, हिट गीत सबै राम्रो हुँदैन, राम्रो गीत सबै हिट हुँदैन,
एक्ज्याक्टली।
होइन दाइ? अनि अर्को कुरा दाइ मैले भन्न लागेको चाहिँ, जस्तै फेसबुकको लाइकको काउन्ट गर्छौँ हामी, भ्युजको काउन्ट गर्छौँ, युट्युबको भ्युजको लाइकको गर्छौँ, तर तपाईँलाई थाहा छ कि छैन, म भन्छु फेसबुकमा 3 सेकेन्डको एक भ्युज हुन्छ। जस्तै तपाईँले स्क्रोल गर्नुभयो मोबाइलमा अथवा तपाईँको कम्प्युटर स्क्रिनमा, त्यो हेरेर जाँदाखेरि त्यो अटो प्ले हुन्छ नि, त्यो 3 सेकेन्ड तलदेखि माथि स्क्रोल गर्दाखेरि 3 सेकेन्ड भयो भने त्यसले एक भ्यू पाइहाल्यो, तपाईँले हेरेको होइन तर त्यसले एक भ्युज पाउँछ त्यसरी, होइन?
ए
युट्युबमा 30 सेकेन्डको एक भ्युज हुन्छ। त्यसैले पुरा गीत नहेरे पनि त्यो भ्युजको आधारमा मान्छेलाई मन पर्यो राम्रो भयो भन्ने कुरा हुँदै होइन क्या, यो त्यो एकदम गलत कुरा हो क्या।
होइन, 1 मिलियन भ्यू छ भने एटलिस्ट हाफ मिलियन त कमेन्ट आउनु पऱ्यो नि त त्यसको त, राम्रोको लागि त।
एक्ज्याक्टली
हाफ मिलियन मान्छेले त कमेन्ट राम्रो छ भन्ने कमेन्ट चाहिँ हुनु पऱ्यो नि त, त्यसलाई त राम्रो
हो, अथवा 100,000 भनौँ न, 100,000 मात्रै।
100,000 नै ल, 1 मिलियन भ्युज ल भन्दाखेरि हाफ मिलियन कमेन्ट आउनु पऱ्यो, अथवा 100,000 200,000 भ्युज कमेन्ट त आउनु पऱ्यो नि, राम्रो छ बबाल छ वा हुनु पऱ्यो नि। अब भ्युज चाहिँ 1 मिलियन, तपाईँको कमेन्ट चाहिँ 1000वटा पनि छैन भने त्यसलाई के भन्ने त?
एक्ज्याक्टली। मैले हजुर दाइ, मैले अस्ति एउटा सेयर गरेको थिएँ, सुगम छ नि हाम्रो सुगमले मलाई भन्दै थियो क्या, एउटा कन्सर्टमा गएको अरे, एउटा नयाँ भाइ थियो अरे, अनि पुरा एकदम देखाउँदै थियो अरे उसको अब एटिच्युड होइन, अनि मेरो चाहिँ अब कति मिलियन भ्युज छ भनेर अरे क्या उसको गीतमा, अनि कन्सर्टमा गीत गाएको अरे, उसको गीत त कसैले सुनेको रहेनछ अरे क्या, तर कति मिलियन छ अरे क्या युट्युबमा। So what you say?
A त्यस्तो हजारौँ हजारौँ छ गीतहरू। ठिक छ, अब यस्तो कुराहरूले चाहिँ अब मान्छेहरू अब त्यही ट्रेन्ड चलिरहेछ, सबै त्यसैको पछाडि दौडिरहेछ है। अब के कसलाई भन्नु के भन्नु होइन। अब भ्युजले चाहिँ अब गीत राम्रो हुने हो भने कस्तो कस्तो चिजको भ्युज कति कति पुगेको छ भन्ने कुरो अब यो सबै कुरो सबैलाई थाहा भएको कुरो हो होइन। अहिले पनि नारायण गोपाल जस्तो मान्छे चाहिँ भ्युजकै कुरा गर्ने हो भने उनीहरू अब नारायण गोपाल दाईको भ्युज नै छैन, 2 लाख पनि 200,000 पनि भ्युज छैन। र कतिवटा त्यो गीतहरू चाहिँ आजभन्दा चाहिँ 40 वर्ष अगाडिको गीतहरू आज पनि हामी सुन्छौँ र अहिलेको गीतहरू 40 वर्षपछि सुन्ने स्तरको छ कि छैन त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा हो।
हो। अनि अर्को एउटा कुरा क्या, जस्तै अहिलेको कति कलाकारले भन्छ होइन, यो मिडिया चेन्ज भएर चाहिँ हामीलाई चाहिँ गाह्रो पर्यो, युट्युब आयो अनि हाम्रो चाहिँ दिन युट्युबको होइन, युट्युबको चाहिँ नयाँ जेनेरेसनको हो भनेर। तर हजुरले भन्नुभएको छ नारायण गोपालको गीत, तपाईँकै गीत भनौँ न, 2042 सालदेखि रेकर्ड भएको गीतहरू त्यतिखेर तपाईँले हुँदाखेरि त रेडियो नेपाल मात्रै थियो, सिडी पनि थिएन, पछि क्यासेट आयो, पछि सिडी आयो, रेडियो नेपालबाट एफएमहरू आयो, त्यतिखेर पनि त्यो गीतहरू बज्यो, त्यतिखेर पनि हामीलाई मन पर्यो।
थिएन
अहिले सिडी नै छैन, अहिले इन्टरनेटको जमाना आएको छ, फेसबुकको, युट्युबको, अहिले पनि हामी त्यो गीत सुन्छौँ, अहिले पनि हामीलाई मनपर्छ। सो यो मिडियमले त गीतलाई राम्रो नराम्रो पार्ने होइन रहेछ नि त। नारायण गोपालको गीत अहिले पनि सुन्छौँ हामी।
होइन, गीतमा दम हुनु पर्यो। मैले भने नि गीतले मान्छेको मन मस्तिष्कमा छुनुपर्छ कि गीत भनेको चाहिँ, र त्यस्तो गीत चाहिँ लास्टिङ हुन्छ। आजको 40 वर्षपछि सुन्नुहोस् र 50 वर्षपछि सुन्नु पनि त्यो गीत ताजाको ताजै रहन्छ कि, मलाई त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
हो दाइ। दाइ अहिले दाइ अचेल अब लकडाउनमा एक्लै हुनुहुन्छ होला घरमा होइन, परिवार उता छ, अहिले चाहिँ दाइ गीत सुन्दाखेरि को कसको गीत सुन्नुहुन्छ दाइ, कस्तो खालको गीतहरू सुन्नुहुन्छ अहिले घरमा बस्दाखेरि एक्लै हुँदाखेरि सुन्नु मन लाग्छ?
म चाहिँ यस्तो खालको गीत सुन्न रुचाउँछु जुन गीत सुनेर मैले दुईवटा भए पनि केही कुरो सिक्नु पाऊँ कि। बुझ्नुभयो नि मैले भन्न खोजेको भाइ, जस्तो चाहिँ मैले दुईवटा कुरो पनि नयाँ चिज केही सिक्न सकौँ कि त्यो गीतबाट, त्यो सङ्गीतबाट, त्यस्तो खालको गीत चाहिँ मलाई सुन्नु चाहिँ मलाई चाहिँ मनपर्छ कि।
ए हजुर दाइ, को को हुनुहुन्छ दाइ दाइको सुन्ने कलाकारहरूमा?
म भनौँ, म सुन्ने भनेको म इङ्ग्लिस चाहिँ म कन्ट्री रक सुन्छु बढी, मलाई कन्ट्री रक मनपर्छ।
इङ्ग्लिस, हिन्दी, नेपाली जस्तै?
अनि नेपाली गीतहरूमा चाहिँ भनौँ न, मलाई अब नारायण गोपाल त अब कुरै नगरौँ, मलाई फतेमान दाई मनपर्छ, भक्तराज आचार्य दाई मनपर्छ, दिप दाईहरू मनपर्छ, ओम दाईहरूको गीतहरू, ओम दाईको यतिवटा गीत, नयाँ नयाँ गीतहरू, यस्तो राम्रो राम्रो गीतहरू छ उहाँले रेकर्ड गर्नुभएको, बिचरा उहाँले बजारमा ल्याउनै सक्नु भइरहेको छैन, कारण because financially, यो कारणले गर्दाखेरि यस्तो यस्तो गीत छ गीत ओम दाईको नयाँ नयाँ गीतहरू उहाँले कम्पोज गर्नुभएको गीतहरू मैले सुनेको छु। त्यो गीतहरू त्यो जुन कि अहिले बजारमा आयो भने बजार यो नेपाली सङ्गीतको लागि एउटा चाहिँ एसेट हुन्छ, एउटा सम्पत्ति प्रपर्टी हुन्छ, त्यस्तो खालको गीतहरू छ। तर मैले अहिले जुन अहिले भने नि त्यही प्रब्लमहरूले गर्दाखेरि चाहिँ जुन गीत बजारमा आउन पाइरहेको छैन गीतहरू। त्यस्तो त्यस्तो म चाहिँ अब नेपालीहरूमा चाहिँ त्यही हो, बच्चु कैलाश दाई भयो, फतेमान दाईहरू भयो, मलाई मनपर्छ उहाँहरूको गीत, प्रेमदोष दाई, पुरानोहरू सबै मलाई मनपर्छ। नयाँमा पनि धेरै धेरै राम्रो कलाकार स्तरीय गीतहरू छ।
हजुर
मैले वेस्टर्न गीतहरू पनि मलाई मनपर्छ, कति सङ्गीतहरू कुनै पनि नराम्रो हुँदैन होइन, सङ्गीत भनेको सङ्गीतै हो, चाहे जुनै देशको होस् चाहे जुनै क्षेत्रको होस्, सङ्गीत राम्रो हो, त्यसबाट कुनै धेरै कुराहरू सिक्न सकिन्छ सङ्गीतबाट। तर विशेष आफ्नो रुचि भनेको मलाई नेपाली लोकगीतहरू पनि मनपर्छ। मलाई झलकमान दाईको गीतहरू साह्रै मनपर्थ्यो, उहाँ हुनुहुन्न।
हजुर।
र मैले अहिले चाहिँ भनौँ न, मैले अहिले आएर चाहिँ त्यो अनुभव मैले धेरैजना चाहिँ स्तरीय मतलब लिजेन्ड कलाकारहरूसँग काम गर्ने पनि मौका पनि पाएँ as a musician, studio musician हुँदाखेरि। अनि नारायण गोपालहरूसँग मैले काम गर्ने मौका पाएँ, उहाँहरूको कन्सर्टमा मैले बजाउने मौका पाएँ। दिप दाईहरूसँग धेरै प्रोग्रामहरू गरेँ, प्रकाश दाईसँग भयो, अरुण थापा दाईहरूसँग धेरै नै मैले भक्तराज दाईहरूसँग कन्सर्टहरू मैले धेरै गरेँ, उहाँहरूसँग हिँडेँ। उहाँहरूकोबाट त्योबाट आधुनिक टाइपको नेपाली सङ्गीत पनि मैले धेरै मलाई अनुभव छ, सिकेको छु। त्यो कुराहरू मैले भर्खर भर्खर यो 2-3 महिना अगाडि पनि मैले आफूले नगाए पनि मैले कम्पोज मार्फत त्यो गीतहरू मैले अस्ति भर्खर फेसबुकमा मैले रिलिजहरू गरिरहेको छु। मैले अहिले आफूले खर्च गर्न नसकेर भनौँ न, खर्च नगर्ने आँट नआएर मैले फेसबुकमा फोटो राखेर अहिले अस्ति भर्खर रिलिज गरिरहेको छु दुईवटा नयाँ मेरो कम्पोजको दुईवटा नयाँ गीतहरू।
ए म अहिले सेयर गरिदिन्छु दाइ, म यो हाम्रो पेजमा सेयर गरेर प्लिज तपाईँहरू सबैजना सेयर गर्नु होला, म सेयर गर्छु दाइकोबाट लिएर। अनि
At least I am doing something क्या। म अझै पनि म नेपाली सङ्गीतको लागि मैले जानेको मेरो अनुभव, मैले जानेको कुरो, मैले भोगेको कुरोहरू म अझै पनि म म्युजिक त म नेपाली म्युजिक सङ्गीत त म मेरो लाइफको अन्तिम सासमा पनि म छोड्दिनँ, म गर्छु, चाहे जुन तरिकाले होस्, चाहे बजाएर होस्, चाहे गाएर होस्, चाहे कम्पोज गरेर होस्, म मेरो लाइफको मेरो जिन्दगीको अन्तिम साससम्म पनि म यो निरन्तर नै गर्नेछु।
हजुर
र मैले अस्ति भर्खरै दुईवटा मैले आधुनिक टाइपको र एउटा लोकगीतको चाहिँ टाइपको मैले नयाँ एउटा चाहिँ प्रयोग मैले अस्ति भर्खर मैले रिलिज गरेको छु फेसबुकमा, मेरो विचारमा 2 हप्ता अगाडि। र एउटा गीत चाहिँ मैले त्यो मलाई त्यो गीत मन पराएर एउटा हाम्रो प्रड्युसर राज सिने आर्ट्सको प्रड्युसर भाइ राजेश महर्जन भाइ दाइले असाध्यै मन पराएको थियो, उहाँले आफ्नो फिल्मको लागि पनि सेलेक्ट गरिदिनु भयो, त्यसको लागि उहाँलाई उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। र जुन गीतलाई मेरो एकदम मिल्ने साथी, हामी न्युयोर्कमा सँगै बस्ने एउटा मेजर, भूतपूर्व मेजर हाम्रो राजेश गुरुङजीले लेख्नु भएको शब्दको त्यो तिमीलाई आँखैमा राखौँ कि भन्ने अनुपमा प्रधान, उहाँ चाहिँ सिक्किममा बस्नुहुन्छ, उहाँको स्वरमा मैले एउटा गीत चाहिँ प्रस्तुत गरेँ। त्यो चाहिँ आधुनिक टाइपको गीत, त्यो एउटा फिल्मको गीत हो। र अर्को एउटा चाहिँ लोकगीत सानी भन्ने एउटा गाउँको केटीको लागि चाहिँ बेस गरेर मैले एउटा गीत बनाएको छु, मैले आफैले लेखेको, सङ्गीत मेरो आफ्नै, त्यो अस्ति भर्खर मैले रिलिज गरेको छु। ल अझै म यहाँ मार्फत यस चाहिँ सो मार्फत तपाईँहरूले रिक्वेस्ट गर्छु, सुनिदिनु होला, हामीलाई धेरै हौसला, एटलिस्ट सुनेर एउटा थम्सअप मात्र तपाईँको पायो भने पनि हामीलाई धेरै हौसला हुनेछ र मिल्छ तपाईँलाई मन परेको खण्डमा सेयर गरिदिनु होला। योभन्दा म यहाँहरूसँग रिक्वेस्ट त म अरू केही नै गर्न सक्छु र होइन।
हजुर दाइ, मैले भर्खर यो मेरो पेजमा सेयर गरेको छु, त्यो गीत हेर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला।
प्लिज नेपाली कलाकार, नेपाली सङ्गीतमा
मैले भर्खर त्यो गीत सेयर गरेको छु, अर्को गीत पनि म सेयर गर्छु। र अब दाइ अर्को कुराका दाइ, मलाई एउटा एकदम जान्न मन लाग्यो, दाइको त बच्चादेखि तपाईँ ओम दाईको गीत सुन्नुहुन्थ्यो, ओम दाईको गीत सुनेर तपाईँले गाउनुभयो भने दाइ फर्स्ट टाइम कहिले भेट्नुभयो दाइ ओम दाईलाई, कस्तो लाग्यो दाइ त्यतिखेर?
म भगवानै भेटेको जस्तो नि। ओम दाईको मैले दार्जिलिङमै हुँदाखेरि उहाँको सो एउटा भानु भवन भन्ने दार्जिलिङमा सो आएको थियो, उहाँको कन्सर्ट भयो, त्यही कुरै नगरौँ। ओम दाईको जस्तो फेम त मैले अहिलेसम्म कुनै पनि कलाकारहरूको चाहिँ देखेको छैन, क्रेज त्यति देखेको छैन कि त्यस्तो क्रेज थियो उहाँको। एक सोको लागि दुई सोको लागि भनेर उहाँ गयो भने कमसेकम पनि 1500 20 सो हुन्छ उहाँको, त्यो एक्सटेन्ड भएको भएको कि बढी चलेर कि। मैले फर्स्ट टाइम उहाँको सो हेरेको मैले दार्जिलिङमा पढ्दाखेरि बस्दाखेरि उहाँको सो मैले भानु भवनमा मैले हेरेको थिएँ। म त्यतिखेर नै म छक्कै परेको थिएँ। र पछि आएर मैले काठमाडौँ आइसकेपछि ओम दाईसँग भेट्न पाउँदाखेरि त मेरो लागि भगवानै भेटे जस्तो भइहाल्यो, एकदमै खुसी भयो। हामी मिलेर सोहरू पनि गरेका छौँ, धेरै कुरो सँगै उठबस घुम्ने खानेदेखि लिएर हरेक कुरो भयो। त्यसपछि उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ र उहाँ अहिले सबैलाई थाहा भएको कुरो हो, उहाँको स्वास्थ्य अहिले राम्रो छैन र उहाँको अहिले भनौँ न अस्ति भर्खर चाहिँ किडनीको प्रब्लमले गर्दाखेरि उहाँलाई अलिकति गाह्रो थियो, अहिले ठिक छ भन्ने सुनेको छु। उहाँको स्वास्थ्य लाभको लागि भगवान्सँग प्रे गर्छु, उहाँको स्वास्थ्य राम्रो होस् र नयाँ नयाँ गीतहरू उहाँको अझै सुन्न पाऊँ हामीले, यही कामना गर्दछु। ओम दाईको गीत सुनेर नै म भनौँ न गाएर नै हुर्केको हो र मैले यस क्षेत्रमा मैले लागेको हो। र अहिले पनि ओम दाईको गीतहरू असाध्यै मनपर्छ।
दाइ? त्यतिखेर दाइहरूले गर्ने कम्पोजिसन, त्यतिखेर गर्ने बनाउने गीत बनाउने तरिका र अहिले बनाउने तरिका, जस्तो अहिले त हजुर पनि आफै कम्पोजिसन अझै पनि गर्दै हुनुहुन्छ, के फरक छ दाइ?
कम्पोजिसनको प्याटर्न त त्यही हो, गर्ने पहिला पनि त्यही थियो र अहिले पनि गर्ने, तर त्यसलाई रेकर्डिङ गर्ने तरिकादेखि लिएर गाउने तरिका, रेकर्ड गर्ने तरिका चाहिँ धेरै फरक भएको छ। पहिला वान स्टेज रेकर्डिङ हुन्थ्यो, सबैलाई थाहा भएको कुरो हो। अब अहिले चाहिँ सबै कुरो म्युजिक भनेको नै मिसिन भइसकेको छ। अब त्यतिखेर रियल बाजाहरू बज्थ्यो, अहिले मिसिनको बाजाहरू बज्छ, त्यति मात्र फरक हो।
अहिले अलिक नक्कली भयो, त्यो ह्युमन फिल आएन नि है दाइ अहिले
एकदम अहिले धेरै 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 धेरैजना एरेन्जरहरूले चाहिँ अहिले चाहिँ बढीभन्दा बढी चाहिँ मिसिनकै सहारा लिइरहेछ, कम्प्युटरकै सहारा लिइरहेछ है। त्यो कुरो राम्रो त होइन, तैपनि अब बिचरा अब उहाँले पनि गरोस् के, नेचुरल बाजा, रियल बाजाहरू बजाउनु खोज्नु भने पैसा भरि खर्च हुन्छ, जुनको पैसाकै कुरा आउँछ क्या,
भने लास्टमा गएर पैसै भयो।
फाइनेन्सियल लास्टमा पैसा। अनि बिचरा उहाँहरूले पनि धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ नि, ल त ल भन्यो भने ड्रम पनि त्यसकै हालेको छ, तब कतिले तबला पनि लुप हालिदिएछ, मादल पनि लुप हालेको छ, बाजार पनि धेरै लुप चलाउँछ। अब त्यस्तो भएको हुनाले अब रियल बाजाहरू चाहिँ धेरै कम सुनिन्छ र पहिला चाहिँ हरेक कुरामा रियल नै भयो, फरक त्यति मात्र हो। र अहिले टेक्नोलोजी भन्दा प्रविधि चाहिँ धेरै विकास गरेको छ, क्वालिटी चाहिँ एकदम राम्रो छ अहिले, साउन्ड क्वालिटी, रेकर्डिङ क्वालिटीहरू भने धेरै राम्रो छ अहिले, त्यो सबैले थाहा भएको कुरा हो।
तर हजुर दाइ, पहिला पहिला जस्तै अब हाम्रो रेडियो नेपालमा भनौँ न स्पुनमा रेकर्ड हुन्थ्यो 48 किलो हर्जमा होइन, अनि बाहिर अब रेडियो नेपालबाट बज्दाखेरि त्यसको त्यो किलो हर्ज 20 किलो हर्जमा झर्थ्यो होइन, जस्तै एएममा हुन्थ्यो होइन, एफएम भएको भए 44 हुन्थ्यो, अनि ड्याट हुन्थ्यो, त्यसपछि क्रोम क्यासेट हुन्थ्यो, अनि त्यो क्यासेटमा गर्दाखेरि त्यो क्वालिटी घट्दै जान्थ्यो। अझ गाउँतिर त मोनो क्यासेट प्लेयरमा बजाउँदाखेरि क्वालिटी एकदम घट्थ्यो। त्यो स्टुडियोबाट श्रोतासम्म पुग्ने गीतको क्वालिटी चाहिँ अब घट्थ्यो भनौँ न, घट्दै जान्थ्यो। तर अहिले चाहिँ त्यो क्वालिटी एकदम बढेको छ। स्टुडियोमा जस्तो रेकर्ड हुन्छ श्रोताहरूले पनि त्यस्तै सुन्न पाउँछ, त्यसमा खासै फरक हुँदैन, स्टुडियोमा रेकर्ड गरेको जत्तिकै सुन्न पाउँछ। तर त्यो जसरी प्रगति भयो, टेक्नोलोजीले प्रगति गर्यो, त्यसरी हाम्रो कम्पोजिसनमा तपाईँ भेराइटी, हाम्रो कम्पोजिसनमा त्यो गहिराई, त्यो अध्ययन पाउनुहुन्छ दाइ?
मेरो यसको अहिले पनि धेरै सङ्गीतकारहरू, नयाँ सङ्गीतकारहरू पनि धेरै छन्, मैले सुनेको गीतहरू सुन्छु जसले चाहिँ नेपालीपन, नेपाली मौलिकतालाई अहिले पनि अँगालेर हिँड्ने त्यसलाई चाहिँ युज गरेर कम्पोज गर्ने म्युजिसियनहरू पनि, सङ्गीतकारहरू पनि छ, नभएको होइन। र गायनतर्फ पनि नेपाली गीत नेपाली शैलीमा गाउनेहरू पनि छ। अब अलिकति अब जस्तो विदेशतिर चल्ने ट्रेन्डहरूलाई फलो गर्ने त्यो त हाम्रो पालामा पनि थियो र अहिले पनि छ र पछि पनि रहन्छ, त्यो यो कुरो रोक्नै सकिँदैन। तैपनि अब नेपाली प्रपर नेपाली गीत सङ्गीतलाई माया गरेर नेपालीपनै भएको गीतहरू बनाउने र गाउने चलन पनि अहिले पनि यथावत नै छ। अझै अहिले झन् स्तरीय राम्रो कलाकारहरू गाउने बजाउने, मतलब भनौँ न कम्पोजरहरू अहिले झन् राम्रो खारेर सिकेर आएको कम्पोजरहरू चाहिँ मैले धेरै पाएको छु, अहिले देखेको छु।
अहिलेको नयाँ गीतहरू छ नि दाइ, मुख बङ्गाएर गाउनेहरू, म सायद मैले अस्ति नै एउटा मेरो नेपालमा एउटा प्रेजेन्टेसन दिएको थिएँ कि युट्युबबाट online digital marketing as an singer कसरी गर्ने भनेर। त्यो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ मैले उनीहरूलाई गाली गरेको थिएँ क्या, मेरो साथीहरूलाई, सिङ्गर्सहरूलाई चाहिँ। पहिला जतिखेर तिमीहरू हिट हुन्थ्यो त्यतिखेर त त्यतिखेरको चलेको हिरोले तिनवटा फिल्म खेल्न पर्थ्यो तिमीहरूको एल्बममा जति पैसा आउँथ्यो। तर अहिले तिमीहरूको एल्बमको पैसा त एक पैसा नै आउँदैन, हिरोले त 40 लाख 50 लाख पाउँछ। सो तिमीहरूको खै त कहाँ गयो त, कहीँ गल्ती गर्यो तिमीहरूले, कहाँ गर्यो, तिमीहरूको नयाँ गीत के भयो, नयाँ गीतले पनि त राम्रो छैन अचेल त, होइन, अब गीतहरूको शब्दहरू चाहिँ परिवारमा बसेर सुन्न पनि मिल्दैन, त्यस्तो शब्द गीत आयो भन्दाखेरि एकजनाले मलाई के भन्यो भने त बुढो भइस् भनेर भने क्या। दाइ हामी बुढो भएकै हो त कि गीतै नराम्रो हो कि हामी बुढो भएको, हामीले अड्याप्ट गर्न नसकेको?
त्यो होइन भने मैले भन्न खोजेको कस्तो कुनै पनि चिजको निरन्तर जुन चाहिँ कन्टिन्यू चाहिँ निरन्तरता जब तब हुन्छ जब त्यसबाट चाहिँ रिटर्न पनि हुन्छ के। कुनै कुरोमा लगानी गर्ने बित्तिकै त्यसको रिटर्न छैन भने त्यो लगानी मान्छेले धेरै दिन गर्दैन के। मैले भन्न खोजेको जहाँ कुरो आउँछ त्यसैमा आउँछ भने नि मैले कलाकारहरूले यति राम्रो राम्रो चिजहरू थन्काएर अहिले डस्टबिनमा फालेर फालेर कुहाएर गीतकारहरूले गीतहरू त्यत्तिकै थन्काएर सङ्गीतकारले गीत आफ्नो कम्पोजिसन त्यत्तिकै थन्काएर राख्नु पर्नु परेको कारणै यही हो कि महँगो भयो म्युजिक, महँगो भयो, त्यो महँगो भएअनुसार पैसा छैन। फिल्म लाइनको कुरो अर्कै, भाइले भने जस्तो अहिले एउटा हिरोले पहिला 5 लाख खान्थ्यो भने अहिले 50 लाख लिनु पुग्छ, तर म्युजिक लाइनमा त्यो चाहिँ झन् खस्किँदै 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 गएर अहिले कलाकार स्वयंले गोजीबाट खर्च गर्नुपर्ने, पेट काटेर आफ्नो चाहिँ गर्नुपर्ने अवस्था आएको सिर्जना भएको छ कि। र त्यस बापत रिटर्न एकदम न्यून छ, एकदमै गाह्रो छ भने कहाँबाट चाहिँ नयाँ नयाँ चिज, राम्रो स्तरीय चिज चाहिँ लास्टिङ हुने चिज कहाँबाट चाहिँ तपाईँ आश गर्नु सक्नुहुन्छ?
एक्ज्याक्टली, दोहोरो हुनु पऱ्यो, आफूले मात्रै दिएर भने एकचोटि हजुरले भन्नुभएको जस्तो एकचोटि लगानी गर्यो, गीत बनायो, 10 लाख खर्च गरेर भिडियो बनायो, हिट भयो, अर्कोचोटि चाहिँ के गर्ने?
अहिले भनौँ न, अहिले प्रायः जस्तो गीत हिट भएको कारण किन भन्दाखेरि कतिवटा गीत हिट 90% 80% गीत हिट चाहिँ फिल्मको गीतहरू हिट भइरहेछ। कारण किन? किनभने फिल्मको गीतहरू उनीहरूसँग पैसा छ, उनीहरूले राम्रो भिडियो बनाउँछ, फिल्मको क्वालिटी अर्को हुन्छ, उनीहरूले प्रमोसनमा खर्च गर्छ, किनभने त्यसबाट उनीहरूले रिटर्न छ फिल्मको प्रड्युसरहरूलाई। र त्यसमा पनि फिल्मको गीतले गर्दाखेरि अहिले नेपाली गीत सङ्गीत चाहिँ अहिलेलाई धेरै टेवा, नेपाली म्युजिकहरूलाई चाहिँ प्रिजर्भ गर्नलाई फिल्मले चाहिँ धेरै भाइटल रोल खेलिरहेको छ। हिजो आज प्रायः जस्तो गीतहरू चाहिँ हिट हुने गीतहरू फिल्मको गीतहरू हिट भइरहेछ। फिल्म बाहेकको गीतहरू तपाईँ हेर्नुहोस् त एकदम धेरै कम छ। कारण किन भन्दाखेरि राम्रो गीतहरू नै निस्किन सकिरहेको छैन, कलाकारसँग पैसा छैन, इन्भेस्ट गर्ने मान्छे छैन। मलाई मेरो पर्सनल मेरो भ्यू है, मेरो ओपिनियन चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि
होइन दाइ, एकदम ठिक हो दाइ, मलाई पनि हजुरलाई जस्तो लाग्छ ठ्याक्कै त्यस्तो लाग्छ, किनकि that's the fact, that's the truth दाइ, यो नै हो दाइ, भएको नै यही हो। अब दाइ समस्या यत्रो भयो दाइ, के चाहिँ गरौँ दाइ, अब हामीले के चाहिँ गर्नु मिल्छ दाइ? हजुरले भन्नुभएको जस्तो खुट्टै ढोकेर सेयर गर भन्दा त गर्दैन।
होइन भने सेयर मात्र गरेर पैसा आउने भयो त्यो पनि एउटा, त्यो पनि मेरो विचारमा त्यो पनि अप्सन, त्यो चाहिँ अब त्यो चाहिँ उपाय होइन कि। सेयर गरेर लाइक गरेर मात्र पैसा आउँदैन कि। मेन हाम्रो कलाकारहरूले आफ्नो चाहिँ त्यो गीत सङ्गीत चाहिँ बजारमा ल्याइसकेपछि उसले 5 रुपियाँ लगाएछ भने एटलिस्ट ब्रेक इभन 5 रुपियाँ त आओस्, ल 6 रुपियाँ आउनु पर्दैन र 5 रुपियाँ पनि आयो भने पनि ल मलाई मेरो चाहिँ डुबेन पैसा, म फेरि अर्को गीत गर्छु भनेर ऊ चाहिँ उसलाई एउटा हौसला हुन्छ। 5 रुपियाँ लगानी गरेर 25 पैसा पनि आउँदैन भने उसले कति दिन लगानी गर्छ भने कि त फाइनेन्स त्यस्तै इन्स्टिच्युटहरू आउनु पर्यो, संस्थाहरू आउनु पर्यो। पहिला जस्तो आउँथ्यो चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ क्यासेट चाहिँ उत्पादन गर्ने ठाउँ ठाउँमा सयौँ चाहिँ हजारौँ थियो, जसले चाहिँ कलाकारहरूको गीत चाहिँ उनीहरूले प्रड्युस गरिदिन्थ्यो। अब कलाकारको 1 रुपियाँ खर्च हुँदैन थियो, उल्टो कलाकारले पारिश्रमिक पाउँथ्यो। र त्यस्तो कोही त्यस्तो अहिले आउनु पर्यो। उसको रेकर्डिङ गर्नेदेखि लिएर भिजुअल गर्नेदेखि लिएर एउटा चाहिँ ल रिलिज गरेपछि यति पैसा आयो भने मार्केटिङ गर्नेदेखि यसरी आयो भने हामी कलाकारलाई यति मलाई यति भन्ने त्यस्तो एउटा कुनै चाहिँ त्यस्तो कुराहरू आउनु पर्यो। होइन भने कलाकारले, गीतकारले, सङ्गीतकारले अब पैसा खर्च गरेर गीत 2-4 लाख रुपियाँ खर्च गरेर एउटा गीतको लागि यो धेरै दिन टिक्दैन, धेरै दिन गर्न सक्दैन। जसले गर्दाखेरि राम्रो स्तरीय गीतहरू चाहिँ धेरै चाहिँ मेरो विचारमा कम बन्छ कि सस्तो खालको गीत बन्छ तुरन्त। आजकल त मान्छे यस्तोसम्म भइसकेको छ, फोनबाट चाहिँ भिजुअल गरेर भिडियो हाल्न थालिसकेको छ। कारण किन? एउटा आइफोनबाट राम्रो चाहिँ स्मार्टफोन यो चाहिँबाट चाहिँ भिजुअल गरेर एडिटिङ चाहिँ एउटा अलिकति झ्याक गरेर राम्रो गरेर गीतहरू हाल्न थालिसकेको छ। कारण यो हो कि घरैमा रेकर्डिङ गरेर मान्छेले एउटा कम्प्युटर आएर त्यसमा चाहिँ रेकर्डिङको चाहिँ एप्स डाउनलोड गरेर चाहिँ तपाईँको राखेर मान्छेले घर घरमै चाहिँ कम्प्युटर एउटा राखेर ल्यापटपमा चाहिँ रेकर्डिङ गरेर आफै चाहिँ घरमा रेकर्डिङ गर्न थाल्नुको कारणै यही हो कि किन पैसा छैन बिचरा, बाहिर गएर गरौँ।
अनि तपाईँ कहाँबाट क्वालिटी खोज्नुहुन्छ?
एक्ज्याक्टली।
अहिले तपाईँको भनौँ न प्रत्येक टोलमा 5-5वटा स्टुडियो छ प्रत्येक टोल टोलमा। पैसा हो के, पैसा पैसा पैसाले गर्छ के सबभन्दा कुरो। राम्रो पैसा छ भने मान्छेलाई हौसला हुन्छ, त्यो राम्रो मेहनत गर्न मन लाग्छ, अझै कम्पिटिसन मान्छे नयाँ हुन्छ, तँभन्दा म राम्रो गर्छु, उसले भन्दा उसले राम्रो गर्ने भन्ने हुन्छ, ल भन्ने हुन्छ, एउटा हुन्छ, धेरै कुराहरू हुन्छ के। अब बिचरा पैसै छैन, खर्चै गर्न सक्दैन, के गरौँ बिचरा घरमा कम्पोज गर्यो, गीत बनायो, अब राख्यो घरमा थन्क्यो, आफू सुन्यो, आफ्नो साथीभाइ दुई चारजनालाई सुनायो, परिवारलाई सुनायो, अथवा अझै अथवा भने फेसबुकमा लिरिकल भनेर निकालिदियो।
किन त हजुर जस्तो स्मार्टफोनबाट खिच्यो राख्यो।
बिचरा गरोस् के, बिचरा गरोस् के त, समस्या यो हो कि
फेरि हाम्रो देशमा सरकारले हेर्ला, सरकारले केही गर्ला भन्ने त्यो पनि आश छैन।
यो त एकदम लिस्ट प्रायोरिटीमा होस् म्युजिक सङ्गीत यो भनेको त उनीहरूको प्रायोरिटीमै पर्दैन।
हो, हरेक सरकारलाई अर्को चुनाव कसरी जित्ने बाहेक अर्को टेन्सनै छैन।
उनीहरूको 50 लाखवटा समस्या छ, हाम्रो यो त समस्या त उनीहरूको लागि त समस्यै होइन यो, उनीहरूले काउन्टमै गर्दै गर्दैन यो कुरा।
तर यो समस्या चाहिँ हाम्रो हजुरको जेनेरेसन अहिलेको त ल नयाँ आउने जोसमा अलिकति गर्छ होला, तर यो समस्या तपाईँले भन्नुभएको छ पछि गएर उनीहरूलाई पनि हुन्छ नि, पैसा सिद्धिँदै गएपछि त।
मैले कुरा बुझिनँ फेरि सही अगेन।
मैले भनेको यो जुन चाहिँ अहिले समस्या छ नि दाइ, पैसाको समस्या, यो त तपाईँको जेनेरेसनलाई अथवा हाम्रो जुन जेनेरेसन छ अथवा यो हामीभन्दा अगाडिको जेनेरेसन, हामीलाई मात्रै होइन, अहिले जुन जेनेरेसन छ उनीहरूले पनि त्यही भोग्छ।
यो अहिले जुन फाइनेन्सियल मान्छे कलाकारलाई क्राइसिस छ नि, यो हाम्रो पालामा थिएन। हाम्रो पालामा त राम्रो थियो, गीत गाएपछि आफ्नो खर्च हुँदैन थियो, सुको पैसा खर्च हुँदैन थियो, उल्टो पैसा पाउँथ्यो, हामीलाई त केही प्रब्लम थिएन त्यतिखेर। भिजुअल गर्दाखेरि पनि भिजुअल कम्पनीले गरिदिन्थ्यो, उल्टो पैसा दिन्थ्यो हामीलाई। अहिले भोगिरहेछ अहिलेको कलाकारहरूले, आफै लगानी गरेर, लगानी उनको काम रेकर्ड गर्यो, बल्ल बल्ल दुःख गरेर रेकर्ड गर्यो, भिजुअल गर्नलाई उनीहरूलाई प्रब्लम भइरहेको हुन्छ। अब झन् यो कुरो यस्तै हुने जानु, अब योभन्दा पछि आउने कलाकार जेनेरेसनलाई अझै गाह्रो पर्न सक्छ। हो, अहिले नै बेलामै हामीले होस पुऱ्याएर कसरी गर्ने, यसलाई व्यवस्थित तरिकाले एउटा आउने बाटो खर्च जाने बाटो मात्र होइन, आउने बाटोको पनि एउटा चाहिँ कुनै हामीले उपाय निकाल्ने हो भने चाहिँ सस्टेन हुँदै जान्छ र राम्रो पनि हुन्छ होला भविष्यमा सायद। होइन भने यही तालले हो भने त धेरै दिन सस्टेन हुन त गाह्रो छ। पछि त्यही हो, फोनबाटै
फेरि दाइ अहिले हजुर दाइ अर्को एउटा कुरा के दाइ, जस्तै हामी अहिले भन्छौँ नि कतिले चाहिँ युट्युबबाट आउँछ, फेसबुकबाट आउँछ, गुगलबाट अरूबाट पैसा आउँछ भन्छ, तर त्यो सबै पैसा त नेपालको होइन नि। युट्युब अमेरिकाको, फेसबुक अमेरिकाको, स्पोटिफाई अमेरिकाको होइन, यो सबै पैसा रोयल त उनीहरूले राखेर काटेर अनि दिन्छ क्या। तर उनीहरूको आफ्नो, हाम्रो आफ्नै सिस्टम, हाम्रो आफ्नै एउटा, अब I don't know, मलाई पनि थाहा छैन, म पनि विज्ञ त होइन यसको होइन, तर हाम्रो आफ्नो हुनु पऱ्यो क्या।
त्यही मैले भन्नु खोजेको पनि त्यही हो। ल फेसबुकले, ल अहिले युट्युबले पैसा दिइरह्यो होला, फेसबुकले दिइरह्यो होला, पछि उनीहरूको पोलिसी आएर ल हामी पैसा दिनु सक्दैनौँ भनेर भन्यो भने के गर्ने त? सधैँ त होला जस्तो छैन, सधैँ हुन्छ भन्ने ग्यारेन्टी छैन।
छैन। फेरि त अहिले युट्युब फेसबुकले पैसा दिन्छ, नेपालबाट तपाईँले अकाउन्ट बनाएको छ भने त हुँदैन, त्यो मोनिटाइज गर्नु मिल्दैन, तपाईँले झुट बोल्नुपर्छ, भोलि गएर समातेर त्यो पैसा सबै फिर्ता ले भन्यो भने त्यो पनि गाह्रो छ।
त्यही धेरै कुराहरू छ कि भने कति पैसा आउँछ भने ल तपाईँले 5 लाख 4 लाख रुपियाँ एउटा गीतमा तपाईँले 3 लाखै रुपियाँ तपाईँले खर्च गर्नुभएको छ, 3 लाख रुपियाँ आउनुलाई तपाईँलाई कति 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 भ्युज हुनु पर्यो, कति तपाईँको एड आउनु पर्यो। भ्युज मात्र बढाएर हुँदैन, लाइक मात्र भएर होइन, कमेन्ट मात्र तपाईँको मिलियन भएर भएन, तपाईँको त्यही अनुसारले एडहरू दिनु पर्यो। त्यो एड बजाए बापत त्यसमा सर्टेन पर्सेन्ट तपाईँलाई दिने त हो नि। त्यसमाथि आएर यहाँ फेरि मिडल म्यान छ, मिडल म्यान हुन्छ, मिडल संस्था हुन्छ तपाईँको, यो सङ्ग्स नेपाल, हाइलाइट नेपाल, को म्युजिक नेपाल के केहरू छ, उनीहरूले 50% राख्छ। अझै तपाईँ कि पर्सनल च्यानलबाट गर्न सक्नु पऱ्यो, पर्सनल च्यानलमा तपाईँको त्यति सब्सक्राइबर नै हुँदैन। कति धेरै कुरो छ के समस्याहरू यहाँ।
एउटा कलाकारले जब यो कुराहरू सोच्नुपर्छ नि, मार्केटिङ कसरी गर्ने, भिडियो कसरी बनाउने होइन, लिरिकल भिडियो बनाउने कि ओहो लाइकै आएन कमेन्ट गरिदिनुहोस्, यो सबै सोचेपछि गीत चाहिँ कहिले बनाउने त? उसको त अधिकांश समय त यसमै बित्ने भयो।
म त अहिले के देख्छु भन्दाखेरि कलाकारहरू एकदम एक्साइटेड हुन्छ भाइ, नयाँ नयाँ भाइ बहिनीहरू लाखौँ लाख खर्च भयो, उनीहरूले देखा हुँदैन, थाहा हुँदैन, गरेको हुन्छ, दुःख सुख ल गर्ने बित्तिकै रिलिज भन्ने बित्तिकै 3 दिनसम्म बाहिर निस्किँदैन। काम के भन्दाखेरि लाइक्स र भ्युवर्स हेर्ने काम उसको युट्युबमा। ओ मेरो यति लाइक आयो, कामै त्यही, ए कमेन्ट पढ्ने काम।
उसको त्यो 2-3 लाख रुपियाँ खर्च भएको उसलाई थाहै छैन, उसलाई त्यो बिर्सिसक्यो उसले। उसकोबाट पैसा आउँछ 4 लाख आउँछ आउँछ, उसलाई मतलब छैन, थाहा पनि छैन, आउँछ आउँदैन थाहा पनि हुँदैन। उसको कामै त्यहाँ भ्युवर्सलाई लाइक गर्ने मात्र काम हुन्छ। अनि यस्तो तरिकाले I don't know. अब हेर्दै जाउँ, अब गो विथ the flow है दिपेश भाइ, हेर्दै जाउँ।
हजुर दाइ,
कुनै पनि कुरा चाहिँ राम्रै हुन्छ भन्ने सोच राखेर जानुपर्छ। आफूले गर्नु सकेसम्म आफूले गर्ने कुरो आफ्नो काम गर्दै जानुपर्छ, जुन मैले गरिरहेको छु र गर्ने छु पनि। मेरो हो राम्रो गर्न सकेन, धेरै एक्सपेन्सिभ मैले गर्न नसकौँला, तर मेरो औकात भ्याएसम्म, मेरो गोजीले भ्याएसम्म म गर्छु, म छोड्दिनँ। र मैले रेकर्डिङै गर्न सकिनँ, गाउनै सकिनँ भने पनि बजाउने कला त मसँग छ, मलाई बजाएर पनि मलाई आनन्द लिन सक्छु म। मेरो ब्यान्ड छ, म न्युयोर्कमा पनि, मेरो अमेरिकामा पनि मेरो हाम्रो ग्रुप छ एउटा, हामी ठाउँ ठाउँमा प्रोग्रामहरू गरिरहेको हुन्छौँ। र त्यसबाट पनि म चाहिँ सङ्गीतमा चाहिँ लागि नै रहेको।
चाहिँ लागिरहनुहुन्छ। अब सङ्गीत चाहिँ छोड्नु हुँदैन, सङ्गीतले पनि छोड्दैन हजुरलाई। त्यही अरू हजुर दाइ, अरू कोही कलाकारहरूसँग कोलाबोरेसन गर्ने केही प्लान छ दाइ?
म त मेरो अन्तिम सासम्म
लिजाले यहाँ सोध्दैछ,
कस्तो मैले कुरै बुझिनँ।
अरू कलाकारहरूसँग मिलेर गीतहरू गर्ने केही अहिले फ्युचर प्लान दाइ, अहिले अब नेपालमा हुँदाखेरि त्यस्तो केही प्लान छ हजुरको?
अब मेरो दुईवटा गीत त मैले गरिसकेँ, मैले अस्ति भर्खरै रिलिज गरेँ। मेरो अरू पनि एक दुईवटा गीतहरू गर्नुपर्ने छ र स्ट्रक्चर मैले रेकर्डिङको लागिहरू दिइरहेको छु है एरेन्जरलाई, र काम चाहिँ बिचैमा रोकिरहेको छ। अब let's see, अब हेरौँ, यो एउटा लकडाउनबाट खोल्यो भने म दुई तिनवटा अरू गीतहरू पनि गर्छु। गरेर मेरो पुरानो पनि एक दुईवटा गीत, मेरो स्वप्निल रङमा भन्ने गीत जुन त्यतिखेर चलेको थियो, त्यो गीतलाई पनि एउटा हाम्रो निर्मल भाइ, निर्मल होडा भाइले, दाइ यो गीत मलाई मनपर्ने गीत, तपाईँ रि-रेकर्ड गर्नुहोस्, यसलाई अहिलेको चाहिँ म्युजिक स्टाइलले रेकर्ड गरेर यसलाई भिजुअल गरौँ, म इन्भेस्ट गर्छु भनेर त्यो भाइले मलाई एउटा हौसला दिनुभएको थियो त्यो भाइ निर्मलले, र त्यसको काम पनि भइरहेछ।
हजुर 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 हजुर। मैले आज बिहान मात्रै कुरा गरेको थिएँ निर्मल दाईसँग, बाल्टिमोरमा हुनुहुँदो रहेछ होइन, आज बिहान कुरा गरेको थिएँ क्या।
हेरौँ दसैँ भएन कोलोराडो।
ए कोलोराडो, आज मैले बिहान कुरा गरेको थिएँ निर्मल दाईसँग पनि। दाइ अब हामी यो प्रोग्रामको अन्त अन्त्यतिर आयौँ होइन दाइ। प्रोग्राम त के भन्नु, हाम्रो गफ गाफको 1.5 घन्टा कुरा गरिसकियो। अब एक दुईवटा दाइ हाम्रो भ्युवर्सहरूको क्वेसन्सहरू एक दुईवटा केही छ भने हामी लिउँ न दाइ है। तपाईँहरूसँग केही प्रश्न छ हरिश दाइलाई भने प्लिज सोध्नु सक्नुहुन्छ। र अघि हरिश दाइले भन्नुभयो जस्तो मैले त्यहाँ लिङ्क पठाएको छु दिपेश सोको पेजमा, दाइको नयाँ गीत हालेको छु, त्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। त्यस्तै हाम्रो यो भिडियो लाइक कमेन्ट सेयर दाइको फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, मैले त्यो पनि सेयर गरेको छु। र तपाईँको यदि कुनै प्रश्न छ भने चाहिँ तल लेख्नुहोस्, अनि हामी त्यसको पनि उत्तर म दाइलाई म सोध्छु होइन। अनि अर्को दाइ, अब दाइ युएस फर्किसकेपछि चाहिँ दाइको त्यो ब्यान्डमै कन्टिन्यू हुन्छ दाइ, ब्यान्डसँगै गरिरहनु हुन्छ? त्यो ब्यान्ड चाहिँ सधैँ नै हो?
हामी त्यहाँ त भनौँ न, त्यहाँ डिफ्रेन्ट अब धेरै अहिले त युएसमा हरेक स्टेटमा नेपालीहरू टन्नै छ र उनीहरूको हरेक कुरा दसैँ तिहार नयाँ वर्ष लोसार यताउता अगडम बगडम जति पनि चाडपर्व फेस्टिभल हुन्छ त्यहाँ एक न एक संस्थाहरूले चाहिँ अर्गनाइज गरिरहेको हुन्छ सो। र हाम्रो त्यस्तोहरू सोमा ठाउँ ठाउँमा पुगि नै रहेको हुन्छ, कहिले कता पुगिरहेको हुन्छ, कहिले कता गइरहेको हुन्छौँ। जस्तो राजेश खड्की भाइ हाम्रो एकदम one of the best drummer त्यतिखेरको, अहिले पनि राम्रो बजाउँछ त्यो भाइ छ ड्रमरमा। राजु हाम्रो एन्जल्स ब्यान्डको राजु भाइ गिटारमा हुन्छ।
ए सँगै हुनुहुन्छ?
म ऊ चाहिँ बल्टिमोर बस्छ, म न्युयोर्क हुन्छु छ, म र राजेश न्युयोर्कमा छ। र कुनै यस्तो सो हुँदाखेरि हामी चाहिँ सँगै बसेर ठ्याक्क गरेर प्र्याक्टिस गरेर हामी सोहरू गर्ने गरेको छ, हामी गरि नै रहन्छौँ।
ए सो पहिला जस्तो अहिले त नेपालबाट ऊ गइरहनु पर्दैन नि, होल ब्यान्ड गर्न तिनै अब हजुरहरू त्यहीँ बसेपछि त त्यहीँ सजिलो भयो नि।
त्यसको लागि त प्रब्लम छैन। अहिले राम्रो राम्रो म्युजिसियनहरू छ अहिले नेपालको, के अरे उता युएसमा पनि, अनि त्यसको म्युजिसियनहरूको प्रब्लम छैन।
हजुर नेपालीहरू कति जति छ दाइ न्युयोर्कमा प्रोग्रामहरू हुँदाखेरि?
न्युयोर्कमा अहिले मेरो विचारमा अहिले 50,000 त पुग्यो होला नेपालीहरू, अफिसियल अनअफिसियल सब त्यति पुग्यो कि 50,000 त।
ए निकै रहेछ। दाइ एक दुईवटा यहाँ प्रश्नहरू आयो दाइ। हाम्रो अनिल चक्रधरजीले चाहिँ नेपाली ब्यान्डहरूको गाना कतिको सुन्नुहुन्छ, कुन कुन सुन्नुहुन्छ भनेर लेखिरहनु भएको छ। राजेशले हेरिरहेको छ दाइ, राजेश खड्कीले हेलो हरिश दाइ भन्दैछ। राजेश हेलो, अब यो ब्रो कति भन्दा कुरा नगरेको उसँग है, तिमी त फेसबुकमा पनि छैन यार मेरो।
एकदम राम्रो म्युजिसियन राजेश, मलाई एकदम मेरो ब्यान्डको सब एकदम खतरा ड्रमर नै हो। मलाई एकदम मनपर्छ उसको चाहिँ।
दाइ यो ब्यान्डको कुरा सोध्दैछ, ब्यान्डहरूको गाना कतिको सुन्नुहुन्छ, नेपाली ब्यान्डहरू कुन कुन सुन्नुहुन्छ भनेर अनिलजीले सोध्दै हुनुहुन्छ।
ब्यान्डहरू पनि अब नेपाली ब्यान्डहरूमा पनि धेरै राम्रो। मलाई छ अब सबै त्यो एउटाको नाम लियो भने उसले रिसाउला, उसलाई रिसाउला। ब्यान्डहरू पनि अब 1974 एडीको पनि गीतहरू त्यति पुरानो गीतहरू मनपर्छ, कतिवटा सुनिरहेको हुन्छु। पुरानो नेपथ्यको गीतहरू पनि म सुन्छु, जतिखेर छेक्यो छेक्यो बेहुराली डाँडाहरू, उनीहरूको त्यतिखेरको गीतहरू पनि मनपर्छ मलाई। छ राम्रो राम्रो ब्यान्डहरू, कन्दरा ब्यान्डको हाम्रो विवेक भाइहरूको पनि गीतहरू, पुरानो गीतहरू राम्रो मनपर्छ मलाई, राम्रो छ। र धेरै छ ब्यान्डहरू, जस्तो कबोबको पनि एक दुईवटा गीतहरू मलाई मनपर्छ, त्यो ब्यान्डको पनि। उनीहरू बिचरा अहिलेसम्म पनि उनीहरूले निरन्तर गरिरहेछ केटाहरूले। छ भाइहरू छ, मनपर्छ मलाई, सुन्छु।
दाइले सबै प्रकारको म्युजिक सुन्नु हुँदो रहेछ है, यो मात्रै भन्दाखेरि अब रकदेखि लिएर सबै।
मलाई लोकगीतदेखि लिएर म हेभी मेटल त अति मेटल चाहिँ सुन्दिनँ, रकसम्म चाहिँ वेस्टर्न म्युजिकमा रक सुन्छु। मलाई कन्ट्री रक चाहिँ मनपर्छ वेस्टर्न म्युजिकमा। मतलब नेपाली गानामा चाहिँ आधुनिकदेखि लिएर सबै लोकगीत पनि एक दुईवटा कहिले मनपर्छ सुन्छु, दुई चारवटा सिङ्गरहरूको मनपर्छ, पप गीतहरू पनि सुनिरहेको हुन्छु।
अर्को एउटा क्वेसन आएको छ समीर पोखरेलले जापानबाट, बगरमा टेकेका पाइलाहरूको बारेमा अलिकति भनिदिनुहोस् न, त्यो लिरिसिस्टको अरू गीतहरू पनि छ दाइ भनेर। बगरमा टेकेका पाइलाहरू दाइको गीत।
यो बगरमा लेखेका यो गीत चाहिँ म स्पेस टाइममा काम गर्दाखेरि त्यहाँ डाइरेक्टर एउटा सर हुनुहुन्थ्यो हाम्रो, प्रज्वल प्रधान, उहाँ पनि गीत लेख्नेमा असाध्यै चाहिँ रुचाउनुहुन्थ्यो उहाँ, अनि उहाँले लेखेको गीत हो त्यो। र मैले सङ्गीत गर्ने मौका पाएर स्पेस टाइम मार्फत नै मैले भिजुअल गरेको त्यो गीत त्यतिखेर म त्यहाँ काम गर्दाखेरि नै, जुन गीत युट्युबमा पनि छ। मलाई मनपर्ने गीतमा त्यो पनि पर्छ। र उहाँको अर्को गीत चाहिँ मैले गर्ने मौका सौभाग्य चाहिँ त्यसपछि पाएको छैन, र पछि भविष्यमा हेरौँ, पायो भने अवश्य पनि गर्नेछु उहाँसँग काम।
हजुर दाइ, यहाँ मेरो एकजना साथी हुनुहुन्छ, साथी भन्दा मेरो दाइको साथी हो, एडलेडमा, अस्ट्रेलियाको एडलेडमा, पारस जोशी। दाइ अस्ट्रेलिया आउने प्लान छ कि छैन, एडलेड आउनुहोस् है दाइ भनेर भन्दै हुनुहुन्छ।
अब अस्ट्रेलिया पनि आउनु मैले अघि भनेको थिएँ 2001मा चाहिँ म आएको थिएँ। मैले त्यतिखेर सिडनीमा मात्र कन्सर्ट भएको थियो, अनि त्यतिखेर त्यति नेपालीहरू थिएन। अब यसपालि अब अहिले पनि कुराहरू त चलिरहेछ, हेरौँ, मेरो साथीहरू छ, भाइहरू छ, उहाँहरूले कुरा चलाइरहेछ। त्यसमाथि मेरो एउटा मिल्ने साथी प्रवीण पाण्डे, उहाँ पनि अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि कुराहरू चलाइराख्नु भएको छ। अब लेट्स चाहिँ सबै कुरो अहिले मिल्दोस्, पहिला त यो महामारीबाट मुक्त होस्, त्यसपछि अनि नयाँ चिज प्लान गर्नु पर्ला। आउँछु डेफिनेटली पनि अस्ट्रेलिया त आउनुपर्छ।
दाइ मैले प्रवीण दाईलाई चाहिँ मैले आज कि हिजो फोन गरेर म हरिश दाईसँग कुरा गर्दैछु होइन, मलाई अलिकति हरिश दाईको बारेमा भन्नुहोस् न, रिसर्च जस्तो भन्नुहोस् न भनेर भनेको थिएँ क्या। प्रवीण दाईले के भन्नुभयो थाहा छ? ऊ एकदमै राम्रो मान्छे हो, ऊ जस्तो राम्रो मान्छे कोही पनि छैन। मैले भन्ने यति हो, मलाई त अरू केही पनि थाहा छ, ऊ राम्रो हो होइन, ऊ जस्तो राम्रो मान्छे छैन, मेरो एकदम प्यारो साथी हो भनेर भन्नुभयो क्या।
एकदम मलाई मनपर्छ, हामी पछि साथी हो, एक्ज्याक्टली।
हजुर, यहाँ लिजाले मेलबर्नलाई पनि आउनुहोस् भन्दैछ।
हस् हजुर, हस्, यहाँले बोलाउनुहोस्, डेफिनेटली आउँछु र राम्रो राम्रो गीतहरू यहाँ समक्ष प्रस्तुत गर्नेछु। म आउनेछु एकचोटि, मेलबोर्न पनि आउनुपर्छ, सिडनी आउनुपर्छ, अरू ठाउँहरूतिर पनि, एडलेड पनि, सबैतिर आउँछु, प्लान गर्दैछु। Let's see.
Last question एउटा लिन्छु दाइ म होइन, यो हाम्रो सुमन खरेलजीले सोध्नु भएको, दाइलाई आफ्नो गीतहरूमध्ये दाइलाई अब जुन चित्त बुझ्ने भनौँ न, हो यो चाहिँ राम्रो छ भनेर, अब सबै गीत राम्रो हुन्छ तर एउटा रोज्न भन्दैन, त्यो पनि अलिक चित्त बुझ्ने गीत चाहिँ कुन चाहिँ होला दाइ
मलाई मनपर्ने त डेफिनेटली मलाई मेरो फर्स्ट गीतै मलाई मनपर्छ, आँखाको मोती, किनभने त्यो गीतले मलाई एउटा चाहिँ प्लेटफर्म दियो, एउटा बाटो बनाइदियो, जुन गीतले मलाई धेरै माया पाएँ मैले, त्यो गीत मन पराइदिनु भयो, मलाई चिनायो र त्यसको लागि म हृदयदेखि नै मेरो त्यसको कम्पोजर भूपेन्द्र रायमाझी दाई, उहाँ मेरो गुरु हो, उहाँलाई गुरु जस्तो म आदर गर्छु उहाँलाई।
आफ्नो गीतमा?
त्यसपछि यो गीतको रचनाकार सागर पोखरेल दाई, मलाई असाध्यै मनपर्ने दाई हुनुहुन्छ, उहाँ पनि, उहाँप्रति आदर छ, त्यो गीत मलाई मनपर्छ। र मलाई अर्को गीत मलाई मनपरेको एक नजर हेर्दैमा पनि मलाई असाध्यै मनपर्ने गीत हो। त्यतिखेर मेरो फर्स्ट एल्बमको मेरो पहिलो कम्पोज भएको होला नि पनि होला, त्यो गीत मनपर्छ।
त्यो कम्पोज गर्दाको केही क्षण छ दाइ त्यो, किनभने त्यो गीत यस्तो मिठो छ क्या त्यो।
मेरो रोमान्टिक गीत हो, एउटा केटीको बारेमा गीत हो।
हो
त्यतिखेर भनौँ त्यस्तो खाले त्यस्तो इन्सिडेन्ट परेर अथवा त्यस्तो केही घटना भएर गरेको गीत त होइन, सायद गीतकारलाई पऱ्यो मलाई थाहा छैन, तर मैले चाहिँ शब्द राम्रो लागेर मैले कम्पोज गरेर त्यो रेकर्ड गरेँ। त्यो गीत चाहिँ एकदम चल्यो, मन पराइदिनु भयो, तर त्यो गीत पनि मलाई मनपर्छ। Sushil, thank you Sushil.
हजुर दाइ, अर्को एउटा गीत एकदम मलाई नेपाल टिभीमा याद आएको गीत चाहिँ ए हावा
म सुशीलसँग ए हावा, राइट, त्यो गीत पनि
हो, त्यो गीत पनि मलाई धेरै बज्थ्यो है त्यतिखेर।
त्यो यादव श्रेष्ठ दाईले नारायणघाटको हुनुहुन्छ, राम्रो कम्पोजर, उहाँको गीत हो। र धर्म प्रधान दाई उहाँ चाहिँ बित्नु भइसक्यो, उहाँले लेख्नु भएको, उहाँ पनि नारायणघाटकै हो दाई, उहाँले लेख्नु भएको गीत, त्यो गीत पनि मलाई मनपर्छ।
ए हजुर,
ए हावा पनि गीत राम्रो छ, राम्रो मनपर्ने गीत हो मलाई।
अनि दाइ राजकुमार लामिछानेले welcome to Japan भन्दै हुनुहुन्छ है दाइ। अनि अब हाम्रो राजोज महर्जनजीले चाहिँ लास्टको एउटा क्वेसन मैले लिइहालेँ, हरिश दाईको दिनचर्या कस्तो हुन्छ न्युयोर्कमा? होप दाई स्टे सेफ हुनुहुन्छ होला, from Sydney, hope to see you soon दाई भनेर लेख्नु भएको छ। कस्तो हुन्छ दाइ दिनचर्या न्युयोर्कमा तपाईँको?
Thank you Rogers भाइ। दिनचर्या त न्युयोर्कमा मेरो भनौँ न, मैले पहिला चाहिँ अलिकति मलाई सुरु सुरुमा गाह्रो भएको थियो। अभियसली विदेशमा जाँदाखेरि भाइले पनि भोगेको होला, सुरुमा चाहिँ अलिक गाह्रै हुन्छ। जब एकचोटि त्यहाँ भिजिसकेपछि त्यहाँ चाहिँ अलि त्यसपछि लाइफ अलिक कम्फर्टेबल सजिलो हुँदै आउँछ। मलाई पनि सुरु सुरुमा गाह्रै थियो र अहिले चाहिँ मेरो दिनचर्या, मेरो बच्चाहरू छ, मेरो वाइफ छ, उनीहरू छ, सबै फ्यामिलीसँगै छौँ हामी, खुसी छौँ, रमाइलो छ। म्युजिक गरि नै रहेको हुन्छु, कहिलेकाहीँ यसो पार्ट टाइम काम पनि गरिन्छ, अरू काम पनि गर्छु र राम्रो एकदम ठिक छ, रमाइलो छ, राम्रैसँग बितिरहेछ।
दाइको दाइ बच्चाहरू are they interested in music? म्युजिकमा हुनुहुन्छ, केही गर्नुहुन्छ?
मेरो छोरा राम्रो गाउँछ, तर ऊ अलिकति साई नेचरको छ है, त्यति उसले रुचाएको छैन म्युजिकतिर आउन। तर छोरीलाई चाहिँ अब बिचरा इन्ट्रेस्ट लाग्छ, तर उसको भोइस त्यति छैन। तर ऊ डान्समा चाहिँ मेरो छोरी एकदम इन्ट्रेस्ट गर्छ। तर इन जेनरल उनीहरूलाई मनपर्छ म्युजिक, they love music.
हवस् दाइ, यति धेरै लामो समयसम्म कुरा गरिदिनु भयो, thank you so much दाइ। हजुरको दिनहरू राम्रो होस्, चाँडै फ्यामिलीसँग भेट्न पाइयोस् दाइले।
हस् ल, दिपेश भाइलाई म जे होस्, भाइले जुन चाहिँ एउटा अहिले यो नयाँ यो चाहिँ सुरु गरेको छ यो दिपेश the दिपेश सो भन्ने, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। Thank you very much and best of luck, best wishes. भाइले चाहिँ एउटा कलाकारहरूलाई चाहिँ यसरी ल्याएर सबैसँग इन्टरेक्ट गराएर चाहिँ यो वर्ल्ड वाइड भाइले जुन चाहिँ एउटा यो सुरु गरेको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दिपेश भाइलाई। र यसले डेफिनेटली पनि कलाकारहरूलाई केही न केही अवश्य रूपमा केही न केही धेरै फाइदा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु र भाइलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस् दाइ, thank you so much दाइ, thank you so much. दाइसँग कुरा हुँदै गर्छ। हस् दाइ।
र सबै मेरो दर्शकहरूलाई, मेरो साथीभाइ, Facebook friends, my family members, my followers, सबैलाई मेरो हृदयदेखि धन्यवाद। Thank you so much. नेपाली कलाकार मलाई माया गर्नुहोस् भनेर म भन्दिनँ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। यसलाई बचाउने जिम्मा यहाँहरूकै हातमा छ। प्लिज धेरैभन्दा धेरै माया गरिदिनु नेपाली गीत सङ्गीतलाई। धन्यवाद। Thank you so much.
त म दिपेश र यो कार्यक्रम हेर्दै हुनुहुन्छ दिपेश सो। आज हरिश दाईसँग निकै लामो कुरा भयो, निकै सिरियस कुरा पनि भयो। तपाईँले सुनिहाल्नुभयो दाईलाई कतिको चित्त दुखेको छ। दाइले भन्नुभयो नि हात जोडेर एउटा सेयर गरिदेऊ भन्दा शुद्ध गर्दैन मान्छेले, त्यत्रो दुःख गरेर बनाएको गीत भनेर। हामी एकचोटि गीत, मलाई कस्तो लाग्छ भने गीत भनेको खालि हामीलाई सुन्नलाई, रमाइलो गर्नलाई त्यो मात्रै नभएर गीत भनेको त हाम्रो भावनासँग जोडिएको हुन्छ, हाम्रो समयसँग जोडिएको हुन्छ। कति गीतहरू यस्ता हुन्छन् जुन गीत सुन्दाखेरि तपाईँलाई उडाएर त्यो समयमा लान्छ होइन। तपाईँको फर्स्ट लभ होला, तपाईँले धोका खाएको होला होइन, अथवा साथीभाइसँग गरेको रमाइलो होला, स्कुलको फर्स्ट डे होला, कलेजको फर्स्ट डे होला, अनेक कुराहरू होला होइन। त्यो कुराहरूमा त्यहाँ लिएर जान्छ। त्यो गीतहरू गाउने कलाकारहरू, त्यो गीत गाउने स्रष्टाहरू, त्यस्तो स्रष्टाहरूलाई यसरी चित्त दुखाउनु त राम्रो होइन नि है। त्यो भएर पनि मैले यो कार्यक्रम सुरु गरेको हो। यसलाई कन्टिन्यू गर्ने मैले निधो गरेको छु, तर कन्टिन्यू गर्नलाई हरिश दाईले भनेको जस्तै ठुलो समस्या छ। के समस्यामा भनौँ? समस्या छ सबभन्दा पहिला त पैसाको समस्या। दाइले भन्नुभएको थियो ठ्याक्कै त्यही। यो कार्यक्रम गरेर मेरो अहिले जति भ्युवर्सहरू हुनुहुन्छ, मैले अस्ति अघि पनि भने सुरुमा पनि, अरूहरूले मलाई फेसबुक जकी, फेसबुक जकी भनेर पुरा उडाइरहेको थियो कि उनीहरूको चाहिँ लाखौँ छ अरे, टिभीमा प्रोग्राम आउँछ उनीहरूको होइन। मेरो पुरानो अब साथीहरू भनौँ न, टिभीमा प्रोग्राम आउँछ उनीहरूको, ठुल्ठुलो कार्यक्रम गर्छ। तर मैले जम्मा यति तपाईँहरूलाई मसँग मात्रै म मेरो कुरा सेयर गर्छु। तर मलाई पैसा कमाउनु छैन योबाट, मेरो फुल टाइम जब छ, मलाई पैसा कमाउनु छैन। तर मलाई के गर्नु छ भने यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। तर म गोजीबाट हालेर सधैँ कार्यक्रम चलाउन सक्दिनँ। पछि गएर कुनै बेला म थाक्छु, म हार्छु र केही गरी मैले यो कार्यक्रम अगाडि बढाएर पैसा कमाउने हो भने फेसबुकबाट, युट्युबबाट मैले यो कार्यक्रम गर्नु थालेको कति भयो थाहा छ तपाईँलाई भन्छु है। यो कार्यक्रम गर्नु थालेको 2 हप्ताभन्दा अलिकति बेसी भयो। युट्युबबाट कति पैसा आयो भनिदिउँ? 90 सेन्ट्स भनेको 90 रुपियाँ नेपाली।
अस्ट्रेलियन डलर मेबी $50 होइन, त्यति पैसा आयो युट्युबबाट। मेरो अहिलेसम्म कति पैसा खर्च भयो तपाईँलाई भनौँ? यो एकदम मैले कतिजनालाई यहाँ चिन्छु म अहिले, धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैको नामहरू चिन्न थालेँ, कहाँ कहाँबाट हुनुहुन्छ मैले देख्न थालेँ, त्यही भएर यो तपाईँहरूसँग भनेको होइन। यो कार्यक्रम गर्नलाई मैले मन्थली सफ्टवेयरको पैसा तिर्नुपर्छ, इन्टरनेटको पैसा त घरमा छँदैछ, त्यो त भएन। मैले एक्स्ट्रा क्यामेरा किनेको छु, एक्स्ट्रा लाइट किनेको छु, एक्स्ट्रा माइक्रोफोन किनेको छु, एक्स्ट्रा स्विचर बोर्ड किनेको छु होइन। एक्स्ट्रा गरेर मेरो हजारौँ डलर खर्च भएको छ र पनि पैसा कमाउनलाई होइन। हरिश दाई जस्तो स्रष्टाहरूको, हरिश दाई मात्र होइन, हाम्रा स्रष्टाहरूको कुराहरू चाहिँ रेकर्डेड हुनुपर्छ। किनभने हामीले नेपालमा कसैले किताब लेख्दैन यसको बारेमा, पप गीतको बारेमा कसैले काहीँ लेखेर राखेर सेभ गर्ने त्यस्तो आर्काइभ गर्ने चलनै छैन। पहिला रेडियोमा इन्टरभ्यू दिनुभयो होला, पहिला टिभीमा दिनु, त्यो कहाँ गयो कहाँ गयो, तर इन्टरनेटमा जब राखिन्छ त्यो भने सधैँसम्म भइरहन्छ। त्यही भएर यो आर्काइभ गर्नलाई यो डकुमेन्टेसन हुनुपर्छ। भोलि गएर कसैले रिसर्च गर्न खोज्यो भने त्यो उपलब्ध हुनुपर्छ भन्ने मेरो एउटा उद्देश्य, सबभन्दा ठुलो उद्देश्य थियो। र यसलाई कन्टिन्यू गर्नलाई मलाई धेरै पैसा चाहिएको होइन है, कमाउनु होइन, तर यसको खर्च धान्नको लागि चाहिँ मलाई स्पोन्सर्स चाहिन्छ होइन। स्पोन्सर कहिले आउँछ थाहा छ? जब हामी ठुलो हुन्छौँ, जब हामी यसलाई अलिकति ठुलो बनाउँछौँ। किनकि त्यो स्पोन्सरको मेसेज पनि त उसले जसको लागि पैसा खर्च गर्छ त्योसम्म पुग्नु पऱ्यो नि त, उसले पनि त रिटर्न चाहियो नि होइन। उसले 5 रुपियाँ दिन्छ भने त उसलाई 10 रुपियाँको रिटर्न हुनु पऱ्यो, नत्र स्पोन्सरले पनि दिँदैन। र त्यसैले तपाईँलाई अस्तिदेखि अनुरोध गरेको मैले, सेयर गर्नुहोस् होइन, अरूलाई भन्नुहोस्, अरूलाई पनि थाहा दिनुहोस्। हामी सयौँ व्यक्तिहरूले हामीलाई हेरिरहेको हुन्छ होइन, तर सेयर जम्मा 20वटा हुन्छ क्या, कहिले 30वटा हुन्छ। भनेपछि सबैले सेयर गर्नुहुन्न, कसैले लाइक गर्नुहुन्न, कसैले के भन्छ कमेन्ट गर्नुहुन्न। सेयर लाइक कमेन्ट गर्नुहोस्, अलिकति फैलिन्छ, फैल्यो भने मेबी स्पोन्सर आउन सक्छ, म कन्टिन्यू गर्न सक्छु। मैले अस्ति पनि भने मलाई कन्टिन्यू गर्न एकदमै मन छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो लेख्नुहोस्। यो कार्यक्रम कार्यक्रम पनि होइन, यो त गफ गाफ हो। यो इन्टरभ्यू भनेर म फर्मल इन्टरभ्यू पनि गर्दिनँ होइन, म उहाँहरूलाई ल्याएर यस्तो गरौँ उस्तो गरौँ भनेर प्लान पनि गर्दिनँ। उहाँलाई जे मन लाग्छ त्यही भन्नुहुन्छ, उहाँको मनको कुरा पोख्नुहुन्छ, उहाँले चाहिँ मनमा जे लागेको छ त्यो हामीलाई भन्नुहुन्छ, आफ्नो श्रोतालाई भनौँ न। र एउटा स्रष्टाको लागि श्रोता दर्शकभन्दा ठुलो अरू केही हुँदैन। उहाँले अघि भन्नुभयो हरिश दाइले जस्तै पेट काटेर उहाँहरू गीत सङ्गीत बनाउनुहुन्छ, परिवारको आफ्नो छोराछोरीको पेट काटेर गीत सङ्गीत बनाउनुहुन्छ। त्यो गीत सङ्गीत एउटा सेयर गर्नु पनि सक्दैनौँ होइन, हामीलाई त लाजै लाग्नुपर्ने हो। केही छैन, धेरै भावुक पनि नहौँ। अब भने म जानुभन्दा अगाडि तपाईँलाई के सोध्छु भने, तपाईँले यो पेज लाइक गर्नुभएको छ कि छैन है? फेसबुकमा तपाईँलाई लाइक गर्नुको लागि यो एड्रेस फेसबुकको होइन, त्यसपछि युट्युबको पनि छ, युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यो सोजहरू चाहिँ म फेसबुकमा सिधेर लाइभ गरेपछि युट्युबमा अपलोड गर्छु। युट्युबमा फेसबुकमा जहाँ पनि सेयर गरिदिनु भयो हुन्छ। अनि तपाईँलाई अब को कलाकारसँग कुरा गरेको हेर्नु मन लागेको छ त्यो लेख्नुहोस्। अर्को चाहिँ तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो, यो यस्तै कुरा गर्नुको हेर्नु मन लागेको छ कि होइन, कुराकानी अलिकति बधाई के अरे चेन्ज गर्नु पऱ्यो यो कुरालाई चाहिँ, कुरा यस्तो राम्रो भएन, गीत सित गाउन लगाउनु पऱ्यो होइन। म गीत गाउन चाहिँ रिक्वेस्ट गर्दिनँ म, किनकि उहाँको त्यही हो, खाने बाटै त्यही हो होइन। फुल टाइम आर्टिस्ट हुनुहुन्छ भने उहाँलाई सित्तैमा गीत गाउन लगाएर I don't think that's a good idea होइन। गीत युट्युबमा गएर हेरिदिनुहोस्, फेसबुकमा हेरिदिनुहोस्, अरू ठाउँमा गएर हेर्नुहोस्, स्पोटिफाईमा सुन्नुहोस् होइन, क्यासेट किन्नुहोस्, सिडी किन्नुहोस्, एल्बम किनिदिनुहोस् आइट्युन्समा होइन, गुगल प्लेमा, कहाँ कहाँ सक्नुहुन्छ त्यही नै गर्नुहोस् होइन। धेरैजना नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ होला, बाहिर हुनुले त हामी सक्छौँ $1 $2 खर्च गर्नलाई होइन। अनि त्यो एकचोटि गरिदिनुहोस्। र अब को को हेर्नु मन लाग्छ, जस्तै कर्णदास नेपथ्य कब वेब, मैले कर्णदासजीले रिप्लाई गर्नुभएको छैन, नेपथ्यको मैले अस्तिदेखि भने अमृत दाई गाउँमा हुनुहुन्छ, कब वेबसँग कन्ट्याक्ट भएको छैन होइन। त्यसपछि अरू चाहिँ मैले फेसबुकको मेरो त्यो हाम्रो पेजको सबभन्दा माथि चाहिँ मैले लेखेको छु को को आर्टिस्टसँग कन्फर्म भयो, को कोसँग कुरा गरेर को कोसको डेट पनि फिक्स भयो भनेर। कतिले चाहिँ के भन्नुहुन्छ भने ल ठिक छ म अब कुरा गरेँ, म हुन्छ म गर्छु, तर म अब टाइम मिलाउँछु भने। जस्तै आज मेरो को कोसँग कुरा भयो त्यो पनि भन्नु है, आज स्वरूप राज आचार्यसँग कुरा भयो, उहाँले चाहिँ स्वरूपले चाहिँ के भन्यो भने, उहाँ होइन स्वरूप है, दिपक दाई, योगेश्वर अमात्य दाई दुईजना कुरा भइसक्यो आवाजी, दिपक बज्राचार्यसँग पनि कुरा भइसक्यो, योगेश्वर दाईसँग पनि कुरा भइसक्यो होइन। अनि त्यसपछि स्वरूपले चाहिँ म आउँछु तर मलाई एक दुई दिन टाइम दिनुहोस् भनेको छ होइन। त्यसपछि अर्को कुरा भयो लोरी, लोरी भनेको हामी लोरी भन्छौँ होला होइन, लोचन रिजाल है। लोचन रिजाल पनि आउँछु भनेको छ, अहिले ऊ अलिकति काम भएर गरिरहेछ। गणेश धामजी स्यामसुङ तामाङ पोखरा भन्नुभएको छ गणेश धामले, म उहाँलाई चिन्दिनँ, इफ तपाईँले कनेक्ट गराइदिनुहोस् होइन, तपाईँले उ गर्नुहोस्। जीवन दिव्य सुब्बाले पनि सिडनीमै छ, ऊ बिजी होला, उसले मलाई कन्ट्याक्ट गरेको छैन, मैले मेसेज पठाएको छु। हिमाल राजजीले यो राम्रो छ प्याटर्न भन्नुभएको छ होइन। सो तपाईँले लेख्नुभएको चाहिँ PATRON pattern भनेको that's a different thing, PATTERN होइन, that's the pattern. सिकायो भनेर नरिसाउनुहोस् है। अनि अलरेडी आइसक्नुभयो भनेर लेख्नु भएको छ। अरू को कोले के के लेख्दै हुनुहुन्छ? सुभद्रा श्रेष्ठ, आफ्नो व्यथा सुनाउनु पाएकोमा राम्रो लाग्यो। कसको व्यथा सुनाउनु पाएकोमा? हजुरको व्यथा सुनाउनु भयो तपाईँले कि सुन्नु पाएकोमा? सुन्नु पाएकोमा चाहिँ होला है। अनि त्यसपछि आवाज पौडेल, I wish दाई तपाईँ नेपालमा भएको भए भनेर अघि हरिश दाईले भनेको जस्तै हामी सबैजना विदेशीमा बाध्य छौँ, पेटको लागि, कसैले के को लागि, कसैले के को लागि होइन, सबको आफ्नो बाध्यता छ। तर पनि खुसीको कुरा हामी यसरी आइरहेका छौँ, तपाईँहरूसँग कनेक्ट भइरहेछौँ, तपाईँसँग कुरा गर्दैछौँ होइन। नेपालमा भएर र अहिले यहाँ भएर खासै फरक छैन, एटलिस्ट कुरा त हुँदैछ नि होइन, इन्टरनेटले गर्दाखेरि यो भयो। Liza Pixie, heart warming, please share and like everyone, thank you please Liza for your support. र प्लिज सबैजना सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अरूलाई पनि सुनाउनुहोस् होइन। अब भने अमन प्रताप अधिकारी, सुमन खरेल, अमन दाईसँग पनि कुरा गर्छु म अलिकति पछि। The sky band, sky band कहाँ हुनुहुन्छ थाहा छैन यार, स्काई ब्यान्ड। र मैले अर्को एउटा कुरा भनिहालेँ, तपाईँले मलाई गेस्ट भने मैले भन्छु नि, मलाई प्लिज सजेस्ट सम गेस्ट भनेर भन्दाखेरि चाहिँ यसो आयो जो मलाई त्यही फ्याट्ट नभन्नुहोस् होइन, सोच्नुहोस् त्यो गेस्टलाई यहाँ बोलाएर 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा कुरा गर्छु। मैले अस्ति 1 घन्टामा बाई बाई भन्दा सबैले होइन छोटो भयो छोटो भयो छिटो नजानुहोस् भन्नुभयो। 1.5 घन्टासम्म हामी कुरा गर्छौँ, कहिलेकाहीँ 2 घन्टा पुग्छ कुरा। 2 घन्टासम्म त्यो मान्छेको कुरा होला हामीलाई सुन्नलाई, त्यो पनि सोच्नुहोस्। एउटा गीत हिट भएको छ कसैको, भर्खर नयाँ आउनु भएको छ भने उसँग 2 घन्टा गफ गर्ने तपाईँहरूलाई बाँधेर राख्ने क्षमता नहोला, त्यो कुरा सुनाउने कुरा पनि नहोला, त्यो पनि सोच्नुहोस् होइन। ग्लुमी गाइज कन्ट्याक्ट छैन होइन। राजेश खड्की अफकोर्स म कुरा गर्छु राजेशसँग होइन। स्यामसुङ तामाङ जीवन होको original song writer, I know, मलाई राम्रोसँग थाहा छ, नेपथ्यले गाएको कैयौँ गीतहरूको ओरिजिनल सिङ्गर्सहरू अरू हुनुहुन्छ, मर्दी खोला जस्तै रेशम भयो होइन, अरू पनि थुप्रै गीतहरू छ। जीवन हो भन्ने गीत पनि स्यामसुङ तामाङले गाउनु को ओरिजिनल हो, पर्वत समूह भन्ने थियो उहाँहरूको होइन। त्यसपछि स्यामसुङ तामाङ मलाई थाहा छ है। अनि अर्को चाहिँ बबिन प्रधान, स्वदेश श्रेष्ठ, बबिन दाईसँग कुरा भइसक्यो, he said yes he will come next week, कहिले भनेर एक्ज्याक्ट डेट थाहा छैन। भोलि हामी सुशील नेपालसँग कुरा गर्दैछौँ, अब भने जाने बेला भयो अलिकति भोलिको बारेमा। सुशील नेपाल चाहिँ अहिले भोइसको एक्जिक्युटिभ प्रड्युसर हो, the voice of नेपाल त्यसको एक्जिक्युटिभ प्रड्युसर हो। नेपालमा ल्याउनलाई नै उसको ठुलो हात छ। पहिला ऊ नेपाल वान नेपाल आइडलमा होस्ट गर्यो, पछि उसले चाहिँ भोइस अफ नेपाल गएर आफै साथीहरूसँग मिलेर गर्यो। त्यो भोइस अफ नेपाल अहिले पनि घाटामा छ है। त्यो कसरी ल्यायो त नेपाल, त्यत्रो सो नेपाल ल्याउनु कसरी ल्यायो त त्यो नेपाल, त्यसको बारेमा मात्रै कुरा होइन। सुशील धेरै पुरानो मिडियाकर्मी हो, हामीले झन्डै झन्डै सँगै सुरु गरेका हौँ सुशील र मैले। म त उसलाई तँ नै भन्छु होइन, भोलि पनि म तँ नै भन्छु। अनि उसँग उसको मिडियाको यात्रा र भोइसको बारेमा र उसले गरेको अरू कामहरूको बारेमा पनि त्यसको बारेमा चर्चा हुन्छ भोलि। पर्सि नवीन के भट्टराई हुनुहुन्छ होइन, नवीन के भट्टराई छ होइन, नवीन भट्टराई बुढे। त्यसपछि स्याटरडे हेमन्त राणा, सन्डे अहिलेसम्म स्योर भएको छैन। मन्डे फिरोज दाई, फिरोज स्याङदेन 1978 हुनुहुन्छ। अरू चाहिँ को को हुनुहुन्छ म तपाईँलाई भन्दै गर्छु। त अहिलेलाई भने एउटा काम गरिदिनुहोस्, हरिश दाईको पेजमा जानुहोस्, हरिश दाईको पेजमा उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्, उहाँलाई उहाँको गीतहरू लाइक गरिदिनुहोस्, उहाँको गीतहरू सेयर गरिदिनुहोस्। र त्यस्तै मैले एउटा गीत हरिश दाईको सेयर गरेको छु दिपेश सोको पेजमा, त्यो पनि सेयर गरिदिएर लाइक कमेन्ट अब के के हुन्छ त्यो सबै गरिदिनुहोस्, मेरो लागि नभए पनि हरिश दाईको लागि। हवस् त अर्को कार्यक्रममा भेट हुने नै छ, तबसम्मको लागि मलाई सोच्नुहोस्। नमस्ते।